रसुवामा आएको विनाशकारी बाढीले व्यापक जनधनको क्षति, अहिलेसम्म 157 जनाको शव फेला। काठमाडौँ, नुवाकोट र रसुवाका अस्पतालमा 62 जना घाइतेको उपचार हुँदै सरकारको प्राथमिकता उद्धार र राहतमा केन्द्रित। रसुवा बाढीमा 384 पर्यटक सम्पर्कविहीन, भारतका धेरै रहेको जानकारी। भोटेकोशी बाढी प्रभावित क्षेत्रलाई 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने नेपाल सरकारको निर्णय। भूकम्पपछि रसुवा बाढी प्रभावित जिल्लाहरू सङ्कट क्षेत्र घोषणा, 79 सुरक्षाकर्मी सम्पर्कविहीन। प्रधानमन्त्री कार्यालयमा विपद व्यवस्थापन परिषदको बैठक बस्यो। उद्धार र राहतमा जुट्न प्रधानमन्त्री बालेन शाहको निर्देशन। रसुवा बाढीबाट भौतिक क्षति 2 खर्ब हाराहारी भएको भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको अनुमान। हेली उद्धारका लागि आगो बालेर धुवाले सङ्केत गर्न प्राधिकरणको आह्वान। भोटेकोशी त्रिशुलीमा गएको बाढीबाट 19वटा पुलमा क्षति, 10 सेकेन्डले बाँचेका हवलदार भन्छन् साथीहरू आँखै अघि बगे, मैले भागेर ज्यान जोगाएँ। रसुवागढी बाढीमा 384 पर्यटक सम्पर्कविहीन, तयारी अवस्थामा रेड क्रस। रगतको मौजदात के छ यसको विषयमा पुरै जानकारी। लाङटाङ जलविद्युत आयोजना सुरुङमा फँसे 25 बढी मजदुर। रसुवा बाढीका कारण 44 सैनिक सम्पर्कविहीन रहेको जानकारी। रसुवा बाढीका कारण 8 बैंकका 26 कर्मचारी सम्पर्कविहीन। बाढीबाट बचे नुवाकोट केन्द्रीय कारागारका 1000 कैदीबन्दी। पालुङटारबाट गोसाईकुण्ड दर्शन गर्न गएका 34 यात्रु पनि सम्पर्कविहीन। विपद न्यूनीकरणका लागि अन्तर्देशीय पूर्व सूचना प्रणाली बनाउन अनिवार्य रहेको विज्ञहरूको जोड। हिमताल फुटेर रसुवामा बाढी आएको हुन सक्ने विज्ञहरूको प्रारम्भिक अनुमान। बाढी प्रभावित 4 जिल्लामा नेपाल टेलिकमको फोन र डेटा निशुल्क उपलब्ध। 3 दिनका लागि एनसेलले पनि डेटा र भोइस निशुल्क उपलब्ध गराउने। बाढी प्रभावित क्षेत्रमा नजान पर्यटकलाई अलर्ट जारी। विपद प्रतिकार्यमा दलीय स्वार्थभन्दा माथि उठेर जुट्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आह्वान। सरकार आफै प्रभावित क्षेत्रमा पुगोस्, विपदका बेला भिआइपी सुरक्षामा नअल्झिनुहोस् भन्दै रवि लामिछानेको आग्रह। बाढी पहिरो पीडितको उद्धारमा राज्यको सम्पूर्ण सामर्थ्य लगाउन लामिछानेको जोड। प्रधानमन्त्री बालेन शाहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको फोन, भने सम्भव भएका सबै सहायताका लागि सहयोग गर्न भारत तयार छ। बाढी प्रभावितको उद्धार र पुनर्निर्माणका लागि आर्थिक सहयोग गर्न भारत, चीन र विश्व बैंकको तत्परता। नेपाललाई सोधे कस्तो सहयोग, कहाँ पठाउँ? बाढी क्षति विवरण सङ्कलनमा जुट्न ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको निर्देशन। रसुवा बाढी खोज उद्धार र राहतमा जुट्न रासोपाको अपिल। रसुवा बाढीमा उद्धार तथा राहतमा तीव्रता दिन सभामुख डोलप्रसाद अर्यालको आग्रह। बाढी र पहिरोको परिस्थितिका कारण प्रतिनिधि सभाको बैठक अनिश्चितकालका लागि स्थगित। तिब्बतबाट आएको भीषण बाढीले रसुवा, नुवाकोट र धादिङमा अपूरणीय क्षति, उद्धार र राहतमा जुट्न राजनीतिक दलहरूको साझा प्रतिबद्धता। विपदपछि उद्धार र पुनर्स्थापनाका लागि राष्ट्रिय एकताको खाँचो रहेको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईको भनाई। रसुवाको बाढीलाई जलवायु न्याय र हिमाली सुरक्षाको एजेन्डा बनाउन राष्ट्रिय प्रजातन्त्र पार्टीको माग। भोटेकोशीको बाढीपछि नेकपा एमालेको आकस्मिक बैठक बस्यो। उद्धार र राहतमा जुट्न नेता कार्यकर्तालाई पार्टीको निर्देशन। पूर्व सूचना प्रणाली र विपद तयारीका विषयमा गम्भीर छलफल होस् भन्दै नेपाली कंग्रेसका सभापति गगन थापाको आग्रह। विपद व्यवस्थापनमा जुट्न नेपाली कंग्रेसको आह्वान। पूर्व निर्धारित सबै कार्यक्रमहरू स्थगित। विपदमा सरकारका हरेक प्रयासमा पूर्ण साथ र सहयोग रहने नेपाली कंग्रेसको प्रतिबद्धता। बाढी प्रभावित रसुवा, नुवाकोट र धादिङमा तत्काल सञ्चार सम्पर्क पुनर्स्थापित गर्न नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालको माग। आवश्यक परे हामीलाई पनि विपद उद्धार कार्यमा खटाइयोस् भन्दै नेपाल कम्युनिस्ट पार्टीकी सांसद पार्वती विकको आग्रह। बाढी पीडितको उद्धार, राहत र पुनर्स्थापनामा सरकारलाई सहयोग गर्ने नेकपा एमालेका सांसद पुष्पराज कणेलको भनाई। रसुवा बाढी राष्ट्रिय विपद घोषणा गरी तत्काल उद्धार तथा राहतमा जुट्न सरकारसँग नेपाली कंग्रेसका सांसद मोहन आचार्यको माग। बाढीग्रस्त क्षेत्रमा विद्युतको वैकल्पिक व्यवस्था गरिने नेपाल विद्युत प्राधिकरणको भनाई। बाढी प्रभावितको उद्धार र पुनर्स्थापनामा ध्यान दिन राष्ट्रिय मानवाधिकार आयोगको अपिल। रसुवा बाढीले भन्सार यार्डमा ठूलो क्षति पुगेको नेपाल उद्योग वाणिज्य महासंघको ठहर। नुवाकोटमा बाढी प्रभावित केन्द्रको परीक्षा स्थगित गर्ने त्रिभुवन विश्वविद्यालयको निर्णय। चीनको तिब्बतमा पहिरोपछि आर्म्ड पुलिस परिचालन। नेपाल चीन सीमा क्षेत्रको बाढीमा परेकाहरूको उद्धारमा खटिन चिनिया राष्ट्रपति सी जिनपिङको निर्देशन। सन्धिखर्क नगरपालिकाका 168 कर्मचारीले एक हप्ताको तलब बाढी पीडितलाई दिने। प्रधानमन्त्रीलाई ज्यान मार्ने धम्की दिएको आरोपमा 23 वर्षीय पुष्कर दाहाल प्रहरीको नियन्त्रणमा। बाढीबाट क्षति उच्च जोखिम उद्धार तथा राहत कार्यमा जुट्न नेपाल उद्योग वाणिज्य महासंघको आग्रह। नेपालमा रेमिटेन्स 37% बढ्दा शोधनान्तर स्थिति 10.25 खर्बले बचतमा देखियो। जारी टप एन्ड T20 सिरिजमा कुशल भुर्तेलको अलराउन्ड प्रदर्शनमा नेपालको लगातार दोस्रो जित। 14औं साग निर्धारित मितिमै हुनेमा आफूहरू विश्वस्त रहेको नेपाल ओलम्पिक कमिटी एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठको विश्वास। आइसिसीका सीईओ भन्छन् नेपाल भोलिको अफगानिस्तान वा न्युजिल्यान्ड बन्न सक्छ। 14औं दक्षिण एसियाली खेलकुदमा 28 खेल 346 स्वर्णका लागि प्रतिस्पर्धा हुने। पाकिस्तानको अस्पतालको प्रसुति वार्डमा आग लागि कम्तीमा 14 नवजात शिशुको ज्यान गयो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी बाढी पहिरोको समयपछि कसरी आफ्नो स्वास्थ्यमा सजगता अपनाउने, बाढी पहिरो आइसकेपछि स्वास्थ्यमा कस्ता खालका समस्याहरू देखिन्छन् र त्यसबाट बच्न के गर्नुपर्छ भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2083 साल भदौको 11 गते बिहिबार, इस्वी सम्वत सन् 2026 अगस्त 27 तारिक। आज साउन शुक्ल चतुर्दशी। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रसुवा बाढीमा परेका मध्ये 157 जनाको शव फेला पर्यो। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ रसुवा बाढीमा परेका मध्ये 157 जनाको शव फेला परेको प्रसङ्गबाट। रसुवा बाढीमा परेका मध्ये 157 जनाको शव फेला परेको छ। प्रहरी बुलेटिन अनुसार 7वटा जिल्लामा गरेर 157वटा शव फेला परेको जनाइएको छ। प्रहरीका अनुसार रसुवामा 3, नुवाकोटमा 13, धादिङमा 64, गोर्खामा 19, तनहुँमा 9 र नवलपरासी पूर्वमा 22 जनाको शव फेला परेको हो। नेपाल प्रहरीले अहिलेसम्म 28 जना प्रहरी कर्मचारी सम्पर्कमा नआएको जनाएको छ। त्यस्तै बाढीका कारण विभिन्न अस्पतालमा 41 जनाको उपचार भइरहेको पनि प्रहरीले उल्लेख गरेको छ। जसअनुसार 20 जना त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ, 4 जना ट्रमा सेन्टर, 3 जना वीर अस्पताल, 1 जना वीरेन्द्र सैनिक अस्पताल छाउनी, 3 जना नर्विक अस्पताल र 9 जना त्रिशुली अस्पतालमा उपचाररत रहेको जनाइएको छ। काठमाडौँ स्थित ट्रमा सेन्टरमा नुवाकोट विदुर नगरपालिका 5 का भक्त भण्डारी, सीता भण्डारी, विवेक कुमाल र रिहाना लामिछानेको उपचार भइरहेको जनाइएको छ। यस्तै वीरेन्द्र सैनिक अस्पताल छाउनीमा रसुवा गोसाईकुण्डका दावा डोल्माको उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा नुवाकोट विदुर नगरपालिका 3 का तेजबहादुर तामाङ, रसुवा गोसाईकुण्ड 5 का पेम्बा तामाङ, ठेगाना नखुलेका कुशल मगर, कार्की थरका एक पुरुष, नाम थर बताउन नसक्ने एक पुरुष, सिन्धुपाल्चोकका मिनबहादुर श्रेष्ठ, सल्यानका गिरिलाल बुढाथोकी, सिन्धुपाल्चोक 12 विषय 5 का रूपक रोका, सुजन बस्नेत, अशोक श्रेष्ठ र सुशान्त श्रेष्ठ, जाजरकोटका बलबहादुर घरती मगरको उपचार भइरहेको छ। साथै गोर्खा टिमुरे गोसाईकुण्ड 7 का कामु नगरकोटीको पनि सोही अस्पतालमा उपचार भइरहेको छ। नगरकोटीको साथमा 3 महिनाको नाबालक शिशु समेत साथमा रहेको जनाइएको छ। प्रहरीका अनुसार टिमुरे गोसाईकुण्ड 7 का प्रेम दोर्जे घले, नेमा दोर्जे घले, फुर्प लामा ठेगाना नखोलेको, बर्दिया जितपुरका रामप्रसाद थारू, रसुवा बेत्रावती गाउँपालिका 5 का सुराची राणा मगर र भक्तपुर चाङ्गु नारायण नगरपालिका 1 का रिता दोचाको पनि शिक्षण अस्पतालमा उपचार भइरहेको छ। उता बागमती प्रदेश स्वास्थ्य मन्त्रालयकी सचिव सुमित्रा गौतमका अनुसार रसुवा अस्पतालमा मात्र 21 जना घाइते उपचारका लागि पुर्याइएको छ। यस्तै नुवाकोटको त्रिशुली अस्पतालमा 16 जना घाइते उपचाररत रहेको गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार केही घाइतेको अवस्था गम्भीर रहेको जनाइएको छ। दर्शक महानुभाव, भोटेकोशीको बाढीले 3 जिल्लामा ठूलो मानवीय क्षति भएको छ र 157 जना भन्दा बढीको शव प्राप्त भएको छ। हजारौं मानिसहरू बेपत्ता रहेका छन्। सरकारले खास गरी उद्धार र राहतको कार्यक्रम अगाडि बढाएको छ। छिमेकी राष्ट्र भारतले पनि सहयोग पठाइसकेको छ। अन्य मुलुकहरूले पनि सहयोग पठाउने भनिरहेका छन्। यो विपदको घडीमा संयमता अपनाउन र जो पनि व्यक्तिहरू सम्पर्कविहीन हुनुहुन्छ सम्भव भएसम्म र यथाशक्य चाँडो सरकारले पनि आफ्नो चाहिँ सम्पूर्ण पावरहरू त्यसमा युज गरेर खोजी तथा उद्धारको काम गरोस्। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली समाचार पार्टी व्यक्त गर्दछ। शोक सन्तप्त परिवारजनप्रति समवेदना हामी पनि प्रकट गर्दछौँ र सरकारलाई खास गरी उद्धार र राहतमा जुट्नका लागि अनुरोध गर्दछौँ। रसुवा त्रिशुली करिडोरमा आएको भीषण बाढीका कारण 384 जना आन्तरिक तथा बाह्य पर्यटक सम्पर्कविहीन भएका छन्। नेपाल पर्यटन बोर्डका निमित्त प्रमुख कार्यकारी अधिकृत हिक्मत सिंह ऐरले यस्तो बताउनु भएको छ। उहाँका अनुसार सम्पर्कविहीन हुनेमा अमेरिका, चीन र भारतका पर्यटक र पथ प्रदर्शकहरू रहेका छन्। उहाँले सम्पर्कविहीन हुनेमा सबैभन्दा धेरै भारतबाट आएका पर्यटकहरू रहेको समेत बताउनुभयो। उहाँले राज्यका सबै संयन्त्रहरू विपद पछिको खोज तथा राहतको कार्यमा सक्रिय रहेको उल्लेख गर्दै सम्पर्कविहीन पर्यटकहरू छिट्टै सम्पर्कमा आउने आशा व्यक्त गर्नुभएको छ। ऐरले कैलाश मानसरोवर जाने यात्रुको टोलीसहित पर्यटक बाढी प्रभावित क्षेत्रमा फँसेको टुर अपरेटर मार्फत जानकारी प्राप्त भएको बताउनु भएको छ। उहाँले नेपाल पर्यटन बोर्ड, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पर्यटन विभाग तथा सुरक्षा निकायबीच समन्वय गरी उद्धार र खोजी कार्य भइरहेको बताउनुभयो। उहाँले सम्पर्कविहीन पर्यटकको खोजका लागि पर्यटन बोर्डको क्राइसिस सेल र टुरिस्ट पुलिस लगायतका संयन्त्र पनि परिचालन गरिएको बताउनुभयो। उहाँले सम्पर्कविहीन फेला परेका तथा उद्धार भइरहेका पर्यटकहरूको विवरण आदान प्रदानका लागि नेटवर्क स्थापना गरिएको र सोही विवरणका आधारमा नेपाल स्थित विदेशी नियोगहरूलाई समेत जानकारी गराउने कार्य बोर्डले गरिरहेको समेत उहाँले बताउनुभयो। बुधबार बिहान तिब्बती क्षेत्रमा गएको भूकम्पका कारण हिम पहिरो गई आएको बाढीले नेपालको कोभिडपछि तङ्ग्रिँदै गरेको पर्यटन क्षेत्रलाई फेरि एकपटक धक्का दिएको ऐरले बताउनु भएको छ। उहाँले जलवायु जन्य विपदका घटना निरन्तर हुँदा पर्वतीय पर्यटनको हिसाबले विश्व समुदाय माझ नेपालको छवि बिग्रँदै गएको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। ऐरले रसुवा बाढीले नेपालको पर्यटन क्षेत्रमा ठूलो असर पार्न सक्ने बताउनुभयो। यही विपदको कारण आगामी पर्यटकीय सिजनमा समेत नेपालको पर्यटन क्षेत्रले गम्भीर चुनौतीको सामना गर्न सक्ने उहाँको भनाइ छ। सीमापारबाट अचानक आएको बाढीपछि सरकारका सुरक्षा तथा विपद व्यवस्थापन निकाय खोज र उद्धारमा केन्द्रित छन्। बाढीबाट रसुवा, नुवाकोट र धादिङ धेरै प्रभावित भएका छन्। सरकारले त्रिशुली हुँदै तल्लो क्षेत्रमा बढेको जोखिमलाई मध्यनजर गर्दै सतर्कता बढाउन आग्रह समेत गरेको छ। सरकारले रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीबाट प्रभावित क्षेत्रलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले बाढीका कारण जनधनको ठूलो क्षति भएको निष्कर्ष निकाल्दै उद्धार, राहत र पुनर्निर्माणलाई प्रभावकारी बनाउन उक्त निर्णय गरेको हो। बैठकका निर्णयहरू जानकारी दिँदै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले रसुवाको सीमा क्षेत्र, रसुवागढी र तल्लो तटीय क्षेत्रमा भएको क्षतिप्रति सरकारले गहिरो दुःख व्यक्त गरेको बताउनुभयो। बैठकले मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गरेको छ भने घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। बाढीमा परी घाइते भएका व्यक्तिहरूको सरकारी अस्पताल, नेपाली सेना र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय मार्फत तत्काल निःशुल्क उपचारको व्यवस्था मिलाइने भएको छ। त्यस्तै जोखिममा परेका र बिचलीमा परेका नागरिकहरूको तत्काल उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गर्न गृह मन्त्रालय र रक्षा मन्त्रालयलाई निर्देशन दिइएको छ। उद्धार कार्यका लागि नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टरहरू परिचालन गरिनेछ। घरवास गुमाएका नागरिकहरूका लागि सुरक्षित स्थानमा आवास र खानपानको प्रबन्ध गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र स्थानीय तहका समितिहरूले गर्नेछन्। साथै मृतकका परिवारलाई प्रचलित कानुन बमोजिम उपलब्ध गराइने आर्थिक सहायता तत्काल प्रदान गरिने निर्णय भएको छ। बाढीका कारण अवरुद्ध भएका सडक, खानेपानी, विद्युत र दूरसञ्चार सेवालाई यथाशीघ्र सुचारू गर्न सम्बन्धित मन्त्रालय र निकायहरूलाई कार्यभार सुम्पिएको छ। क्षतिग्रस्त सार्वजनिक संरचना र भौतिक पूर्वाधारको पुनर्निर्माणका लागि आवश्यक पर्ने आर्थिक स्रोतको समन्वय गर्ने जिम्मेवारी अर्थमन्त्रीलाई दिइएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम बाढी प्रभावित स्थानीय तहहरूलाई आगामी 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। यसबाट प्रभावित क्षेत्रमा राहत र पुनर्निर्माणका कार्यहरू थप द्रुत गतिमा अगाडि बढाउन सहज हुने सरकारको निष्कर्ष रहेको छ। यसैबीच रसुवामा आएको बाढी पहिरोका कारण उत्पन्न परिस्थितिलाई दृष्टिगत गर्दै प्रधानमन्त्री बालेन शाहले बोलाउनु भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक सकिएको छ। बैठक सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको थियो। बैठकमा बाढीले पुर्याएको पछिल्लो क्षतिको विवरणबारे विस्तृत ब्रिफिङ गरिएको थियो। बैठकमा सम्बन्धित निकायका अधिकारीहरूले बाढी प्रभावित क्षेत्रको वर्तमान अवस्था र क्षतिबारे प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। ब्रिफिङ पश्चात प्रधानमन्त्री शाहले आगामी कदमका सम्बन्धमा सरोकारवाला सबै निकायहरूलाई आवश्यक निर्देशन दिनुभएको छ। उहाँले विपदको यस घडीमा बाढीग्रस्त क्षेत्रमा प्रभावित नागरिकहरूको प्रभावकारी उद्धार, खोज तथा राहत कार्यमा आफ्नो स्थानबाट सक्रियतापूर्वक जुट्न सबैलाई आह्वान गर्नुभएको छ। सरकारले बाढीबाट भएको क्षतिको एकिन विवरण सङ्कलन गर्दै राहत र पुनर्स्थापनाका कार्यलाई तीव्रता दिने प्रतिबद्धता समेत व्यक्त गरेको छ।
भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले बाढीबाट पूर्वाधारमा 2 खर्बको क्षति भएको अनुमान रहेको बताउनु भएको छ। बाढीबाट पुगेको क्षतिबारे सोधिएको प्रश्नमा मन्त्री लम्सालले 2 खर्ब हाराहारी पूर्वाधारमा क्षति भएको जानकारी दिनुभएको छ। बाढीले पूर्वाधार धेरै क्षति पुर्याएको बताउँदै मन्त्री लम्सालले पुल र सडकलाई निर्माणमा प्राथमिकता दिएर छिटो बनाउने बताउनु भएको छ। तिब्बतबाट नेपाल प्रवेश गरेको बाढीले रसुवा, नुवाकोट, धादिङ, चितवन लगायतका जिल्लामा क्षति पुर्याएको छ। बाढीबाट ठूलो जनधनको क्षति भएको छ र सरकार उद्धार कार्यमा अगाडि बढेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हेलिकप्टरबाट उद्धारका लागि आगो बालेर धुवाँले सङ्केत गर्न आह्वान गरेको छ। आगो बालेर धुवाँ पारे उडिरहेको हेलिकप्टरले देख्न सक्ने र त्यसपछि उद्धार गर्न सजिलो हुने प्राधिकरणको भनाइ छ। प्राधिकरणले वायु सेवा सञ्चालक सङ्घ, नेपाल ड्रोन सङ्घ लगायत हेलिकप्टर र ड्रोनहरूसँग सम्बन्धित सबै सङ्घ संस्थालाई जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकाय अनि स्थानीय तहसँग समन्वय गरी खोज तथा उद्धारमा सहयोग गर्न समेत आग्रह गरेको छ। भोटेकोशी त्रिशुलीमा गएको बाढीका कारण त्रिशुली नदीमा रहेका कम्तीमा 19वटा पुलमा क्षति भएको सडक विभागले जनाएको छ। सडक विभागका उपमहानिर्देशक तथा प्रवक्ता शुभराज नेउपानेका अनुसार बाढीका कारण हालसम्म त्रिशुली नदीमा रहेका कम्तीमा 19वटा पुलमा क्षति पुगेको छ। त्यस्तै कम्तीमा 40 किलोमिटर सडकमा क्षति पुग्नुका साथै सडक भत्किएको उहाँको भनाइ छ। नेउपानेका अनुसार क्षतिग्रस्त क्षेत्रमा सडक विभागले भारी उपकरण तथा मेसिन परिचालन गरी सडक तथा पुलको अवस्था सुधार गर्ने काम अगाडि बढाएको जनाइएको छ। रसुवामा एक्कासी आएको बाढीले ठूलो विपत्ति सृजना गरेको छ। रसुवासहित नुवाकोट, धादिङ लगायतका क्षेत्रमा ठूलो मानवीय र भौतिक क्षति भएको छ। सबै सुरक्षा निकायहरू खोजी तथा उद्धारमा खटिएका छन्। नेपाली सेनाका हेलिकप्टरदेखि निजी कम्पनीका हेलिकप्टर, ड्रोन, कुकुरसहित तालिम प्राप्त दक्ष जनशक्ति खोजी तथा उद्धारमा जुटिरहेका छन्। मेडिकल टिमको टोली पनि बाढी प्रभावित क्षेत्रमा खटिसकेको छ। अहिलेसम्म बाढीमा परेर धेरैको ज्यान गइसकेको छ भने घाइतेहरूको उपचार भइरहेको छ। केही घाइतेहरूको उद्धार गरी उपचार सुरु हुँदैछ। सुरक्षाकर्मीतर्फ पनि ठूलो क्षति भएको उल्लेख छ। अहिलेसम्म नेपाल प्रहरीका 32 जना बेपत्ता भएको प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले बताउनु भएको छ। सशस्त्र प्रहरीतर्फ पनि केही सम्पर्कविहीन भएको उल्लेख छ। बाढीमा परी बालबाल बाँचेका प्रहरी सहायक हवलदार सन्तोष रिजालले बाढी आउँदैछ भनेर आफूहरू माइक गर्दा गर्दै एक्कासी ठुलो बाढी आएको बताउनु भएको छ। त्यहाँको अवस्था बारे आफैले आँखा अगाडि देखेको कुरा जस्ताको तस्तै बताउनु भएका हवलदार रिजालले यसरी बताउनु भएको छ। म बेत्रावतीमा कार्यरत छु। बाढी आउँदैछ भनेर हामी माइकिङ गर्न निस्किएका थियौँ। सडक किनार तथा नदी किनारका बासिन्दाहरूलाई सुरक्षित ठाउँतर्फ जान भनेर माइकिङ गरिरहेका थियौँ। असै साहब रामकाजी पौडेलको कमान्डमा हामी माइकिङ गर्न खटिएका थियौँ। त्यही बेला एक्कासी ठुलो बाढी आयो, सोच्नै सकिएन। घरमा सुतेका मान्छे, बसेका मान्छे, खाँदै गरेका मान्छे बाढीमा बगे। कतिलाई बगायो यकिन छैन। म बाइकमै थिएँ। बाइक छोडेर जङ्गलतर्फ भागेर ज्यान जोगाएँ। सँगै माइक गर्न जानुभएका असै साहब सम्पर्कविहीन हुनुहुन्छ। उहाँको अवस्था के छ मैले थाहा पाउन सकेको छैन। अहिले म जङ्गलमा बसेको छु, कतै जाने ठाउँ छैन। 10 सेकेन्डले बाँच्न सफल भएँ। बाँच्नु नै ठुलो कुरा रहेछ यस्तो बेला, उहाँको भनाइ छ। कति बालबालिका बगायो, कति विद्यार्थी बगायो यकिन छैन। आँखै अगाडि धेरै मान्छे बगायो। हाम्रा धेरै प्रहरी पनि सम्पर्कविहीन हुनुहुन्छ। यहाँ करिब 70 जति घरहरू थिए होलान्, अहिले ती घरहरू कुनै पनि सग्लो छैन, उहाँको भनाइरहेको छ। रसुवामा आएको बाढीका कारण विभिन्न क्षेत्रमा 384 आन्तरिक तथा बाह्य पर्यटक सम्पर्कविहीन भएको जनाइएको छ। नेपाल पर्यटन बोर्डले ट्राभल एजेन्सीहरूबाट प्राप्त तथ्याङ्क उद्धृत गर्दै जनाएअनुसार झन्डै 400 पर्यटक सम्पर्कविहीन रहेको जनाइएको छ। सम्पर्कविहीन मध्ये 291 विदेशी र 93 नेपाली पर्यटक छन्। ट्राभल एजेन्सी, गाइड, स्थानीय निकाय र सुरक्षा निकायसँग पुष्टि गरेपछि पर्यटन बोर्डले सम्पर्कविहीन भएको जनाएको छ। तीमध्ये सम्राट टुर्स एन्ड ट्राभल्सबाट 71 जना, 59 भारतीय र 12 नेपाली सम्पर्कविहीन भएको उल्लेख छ। काठमाडौँ होलिडेजबाट गएका 17 जना सम्पर्कविहीन भएका छन्, जसमा 1 विदेशी र 15 नेपाली रहेको उल्लेख छ। त्यस्तै लिफ होलिडेजका 55 जना, 46 जना भारतीय र 9 जना नेपाली सम्पर्कविहीन भएका छन्। कैलाश जर्नीबाट गएका 31 जना बेपत्ता छन्, जसमा 26 विदेशी र 5 नेपाली रहेको उल्लेख छ। त्यसैगरी एक्सप्लोर भ्याकेसनबाट 7 नेपाली सम्पर्कविहीन रहेको बोर्डले जनाएको छ। ट्रेकर्स सोसाइटीबाट 92 जना, 77 विदेशी र 15 नेपाली सम्पर्कविहीन भएका छन्। रिचार्ज टुर्स एन्ड ट्राभल्सबाट 12 जना सम्पर्कविहीन भएको तथ्याङ्क सार्वजनिक भएको छ, जसमा 8 विदेशी र 4 नेपाली छन्। फिस्टेल टुर्स एन्ड ट्राभल्सबाट 27 सम्पर्कविहीन छन्, जसमा 20 जना विदेशी र 7 जना नेपाली छन्। हिमालय ग्लेसियरबाट 52 सम्पर्कविहीन रहेकोमा 37 विदेशी र 15 नेपाली छन्। अल्पाइन इको ट्रेकबाट 20 सम्पर्कविहीन छन्, जसमा 16 विदेशी र 4 नेपाली रहेको जनाइएको छ।
रसुवामा आएको बाढीका कारण घाइते तथा प्रभावितको उपचारमा आवश्यक पर्न सक्ने रगत लगायत स्वास्थ्य सामग्री व्यवस्थापनका लागि नेपाल रेडक्रस सोसाइटी तयारी अवस्थामा रहेको जनाएको छ। सम्भावित आवश्यक आकस्मिक अवस्थालाई ध्यानमा राख्दै रेडक्रसले अस्पताल तथा विभिन्न जिल्लास्थित रक्त सञ्चार केन्द्रहरूसँग समन्वय गरिरहेको छ। नेपाल रेडक्रस सोसाइटी ब्लड ब्याङ्कका निर्देशक पवन कुमार गुप्ताका अनुसार हाल काठमाडौँ स्थित केन्द्रमा करिब 1000 युनिट रगत मौजदात रहेको छ। देशका अन्य जिल्लामा रहेका रक्त सञ्चार केन्द्रमा पनि आवश्यकता अनुसार रगत पर्याप्त रहेको उहाँले जानकारी दिनुभयो। रसुवामा बाढीका कारण घाइते भएकाहरूको उपचारका क्रममा रगत आवश्यक पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै रेडक्रसले सम्बन्धित अस्पताल तथा स्वास्थ्य संस्थासँग समन्वय गरिरहेको गुप्ताले बताउनुभयो। विशेष गरी आकस्मिक उपचार र ट्रमा सेवासँग सम्बन्धित अस्पतालका स्वास्थ्यकर्मी तथा सम्बन्धित युनिटसँग निरन्तर सम्पर्कमा रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार विभिन्न जिल्लाका रक्त सञ्चार केन्द्रमा पनि आवश्यक स्टक रहेको छ। धादिङ र चितवनमा पनि पर्याप्त रगत स्टक रहेको उहाँले जानकारी दिनुभएको छ। बाढीका कारण कुनै पनि क्षेत्रमा एकैपटक धेरै घाइते भएमा तत्काल रगतको माग बढ्न सक्ने भएकाले रेडक्रसले जिल्लाबीच समन्वय गरेर आवश्यकता अनुसार रगत व्यवस्थापन गर्ने तयारी छ। कुनै जिल्लामा माग बढेमा त्यहाँ उपलब्ध रगत प्रयोग गर्ने तथा आवश्यक परे अन्य जिल्लाबाट समेत रगत ल्याएर आपूर्ति गर्ने व्यवस्था मिलाइने रेडक्रसले जनाएको छ। गुप्ताका अनुसार अहिले रगतको मौजदातमा तत्काल समस्या छैन, तर विपदका बेला घाइतेको संख्या अचानक बढ्न सक्ने भएकाले अस्पतालबाट आउने माग र रगतको आवश्यकतालाई निरन्तर निगरानीमा राखिएको छ। रसुवाको बाढीबाट प्रभावित तथा घाइतेको उपचारमा कुनै पनि प्रकारको रगत अभाव हुन नदिन सम्बन्धित अस्पताल, स्वास्थ्य संस्था र रेडक्रसका रक्त सञ्चार केन्द्रबीच समन्वयलाई प्राथमिकता दिइएको छ। आवश्यक परे तत्काल रगत उपलब्ध गराउने गरी रेडक्रसले आफ्नो संयन्त्रलाई सक्रिय राखेको जनाएको छ। रेडक्रसले विपद तथा आकस्मिक अवस्थामा रगतको माग बढ्ने भएकाले नियमित रक्तदानलाई निरन्तरता दिन पनि आग्रह गरेको छ। अहिले पर्याप्त मौजदात रहे पनि विपदको अवस्थामा लामो समयसम्म रहन सक्ने भएकाले भविष्यको आवश्यकतालाई समेत ध्यानमा राखेर रक्तदान र रक्त सञ्चार व्यवस्थापनलाई निरन्तरता दिनुपर्ने रेडक्रसको भनाइ छ। रसुवाको बाढीबाट घाइते भएकाहरूको उपचारमा रगतको अभाव हुन नदिने गरी रेडक्रस तयारी अवस्थामा रहेको र आवश्यकता अनुसार तत्काल रगत व्यवस्थापन गर्न सकिने अवस्था रहेको गुप्ताले स्पष्ट पार्नुभयो। रगत सङ्कलनका लागि स्वयंसेवी रक्तदाता समाज नेपाल, ब्लड डोनर्स एसोसिएसन नेपाल, रक्तदान गर्ने विभिन्न सङ्घ संस्था तथा अन्य रक्तदातासँग सहकार्यका लागि समन्वय भइरहेको पनि उहाँले बताउनु भएको छ। लाङटाङ जलविद्युत आयोजनाको सुरुङमा 25 भन्दा बढी मजदुर फँसेको समाचार छ। 20 मेगावाट जलविद्युत आयोजनाको सुरुङमा ती मजदुर फँसेको कम्पनीका प्रबन्ध निर्देशक तथा इपानका सचिव विजय मोहन भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार नदीको सतहभन्दा 100 मिटर माथि सुरुङमा काम गर्दै गरेका मजदुर फँसेका छन्। उनीहरूको उद्धार हुन सकेको छैन। मोबाइल सम्पर्क समेत हुन नसकेको बताइएको छ। उहाँका अनुसार आयोजनामा 60 हाराहारी मजदुर काम गरिरहेका थिए। सबै कामदारबारे पूर्ण जानकारी नभएको उहाँले जानकारी दिनुभयो। रसुवाको भोटेकोशीमा एक्कासी आएको बाढीले 44 जना नेपाली सेना सम्पर्कविहीन भएको समाचार छ। यो सङ्ख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ, किनकि प्रारम्भिक विवरणहरूले विभिन्न व्यक्तिहरूसँग सम्पर्क गर्दा सम्पर्क नभएपछि यी विवरणहरू आइरहेका छन्, तर समयसँगै सम्पर्कविहीन हुनेको सङ्ख्या बढ्न सक्नेछ। सैनिक प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतका अनुसार 44 जना सैनिक सम्पर्कमा आएका छैनन्। उहाँका अनुसार बेपत्ता सैनिक लाङटाङ राष्ट्रिय निकुञ्ज र जलविद्युत आयोजनाको सुरक्षार्थ खटिएका थिए। नेपाल प्रहरीका पनि 32 जना र सशस्त्र प्रहरीका 9 जना सुरक्षाकर्मी सम्पर्कविहीन भएको समाचार रहेको छ। यसैबीच रसुवा बाढीका कारण 8 वाणिज्य बैंकका 26 कर्मचारी सम्पर्कविहीन छन्। तिब्बतबाट आएको बाढीका कारण भोटेकोशी र त्रिशुली आसपास विभिन्न बैंकका 8 शाखामा कार्यरत कर्मचारी सम्पर्कविहीन भएको समाचार छ। नेपाल बैंकर्स एसोसिएसनका प्रमुख कार्यकारी अधिकृत CEO Anil शर्माका अनुसार हालसम्म विभिन्न बैंकका 8 शाखामा कार्यरत 26 कर्मचारीसँग सम्पर्क हुन नसकेको बताउनुभयो। बैंकका शाखाहरू पूर्ण रूपमा क्षतिग्रस्त अवस्थामा रहेको उहाँले बताउनुभयो। टिमुरे, स्याफ्रुबेसे लगायतका स्थानमा रहेका शाखाहरूमा क्षति पुगेको छ। सम्पर्क हुन नसकेको कर्मचारी पनि सोही क्षेत्रका रहेको उहाँले बताउनुभयो। सोही क्षेत्रका विकास बैंकहरूमा भने कुनै क्षति नभएको डेभलपमेन्ट बैंकर्स एसोसिएसनले जनाएको छ। तिब्बतबाट रसुवा भोटेकोशी नदीमा आएको बाढीले आसपास बजारमा रहेका बैंकका शाखा क्षतिग्रस्त भएको जनाइएको छ। बाढीका कारण क्षति पुगेका बैंकका शाखा 9वटा रहे पनि सम्पर्कमा नआएका कर्मचारी 8 शाखाका छन्। बाढीले Prabhu global, Sanima, Nepal investment mega, Laxmi sunrise, NMB र माछापुच्छ्रे बैंकका शाखा कार्यालयमा क्षति पुर्याएको शर्माले बताउनु भएको छ। चीनको तिब्बतदेखि रसुवा, नुवाकोट, धादिङ भई चितवनसम्म तहसनहस बनाउँदै आएको बाढीले त्रिशुली नदी किनारमा भएको केन्द्रीय कारागार भने जोगिएको छ। विधुर 3 स्थित खम्पा क्याम्पमा रहेको उक्त कारागारमा बाढीले आंशिक क्षति पुर्याए पनि बगाउनबाट बचेको छ। कारागार प्रमुख वेशबहादुर कुँवरका अनुसार कारागारको प्रशासनिक भवन र नेपाल प्रहरीको सुरक्षा इकाइ भवनमा क्षति पुगेको छ। कारागार आसपासका अन्य संरचनाहरू भने बाढीले बगाएको छ। कारागारमा कैदीबन्दी राखिएको भवनको पहिलो तलामा बाढी पसेको छ भने बगाउनबाट जोगिएको प्रमुख कुँवरले जानकारी दिनुभएको छ।
कैदीबन्दीको सुरक्षामा रहेका सुरक्षाकर्मीहरूसहित 1000को सङ्ख्यामा रहेका कैदीबन्दी सुरक्षित रहेको उल्लेख छ। बाढी प्रभावित भएपछि त्यहाँ रहेका सबै कैदीबन्दीलाई सुरक्षित ब्लकमा सारिएको छ। रसुवा र नुवाकोटका विभिन्न तटीय क्षेत्रमा बाढीले ठूलो असर पुर्याएको जनाइएको छ। गोर्खाको पालुङटारबाट तीर्थयात्री बोकेर रसुवाको गोसाईकुण्ड गएको बस सम्पर्कविहीन भएको छ। बुधबार बिहान पालुङटार नगरपालिका 4 र 5 का तीर्थयात्री बोकेर गोसाईकुण्ड गएको ग 2 ख 1152 नम्बरको बस सम्पर्कविहीन भएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। डीएसपी राजकुमार श्रेष्ठका अनुसार बसमा 38 जना यात्रु सवार थिए। तीमध्ये 34 जना सम्पर्कविहीन रहेको उहाँले बताउनुभयो। 4 जना बसबाट हाम फालेका रहेछन्, सम्पर्कमा आए। उहाँले भन्नुभयो बाँकी सम्पर्कमा छैनन्। बससँगै गएका दुईवटा माइक्रो भने सम्पर्कमा रहेको डीएसपी श्रेष्ठले जानकारी दिनुभयो। माइक्रोमा 26 जना यात्रु सवार रहेका थिए। हिमाली क्षेत्रमा सीमापार माथिल्लो तटीय क्षेत्रबाट आउने बाढी र हिमताल विस्फोटको जोखिम न्यूनीकरण गर्न अन्तर्देशीय पूर्व सूचना प्रणाली तत्काल स्थापना गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै जलवायुजन्य जोखिम न्यूनीकरण विज्ञ उज्जवल उपाध्यायले विपद आउनु पूर्वको 1 मिनेटको सूचनाले मात्रै पनि धेरैको ज्यान जोगाउन सकिने भन्दै तत्काल अन्तर्देशीय सूचना आदान प्रदान संयन्त्र बनाउनु पर्ने आवश्यकता औँल्याउनु भएको हो। रसुवा बाढी दुर्घटनामा पूर्व सूचना भएको भए मानवीय क्षति कम गर्नुका साथै शून्यमा झार्न सकिने अवस्था रहेको उहाँले बताउनु भएको छ। उच्च हिमालमा पानी परेको वा हिउँ पहिरो गएको वा हिमताल फुट्ने जोखिम रहेको जस्ता सूचना चिनिया पक्षसँग मात्र हुने भएकाले पूर्व तयारी गर्न नसकिएको उहाँले बताउनु भएको छ। यदि सूचना आदान प्रदान गर्न सक्ने संयन्त्र बनेको भए क्षति कम गर्न सक्ने धेरै सम्भावना हुने उहाँको भनाइ छ। हिन्दूकुश कराकोरम क्षेत्र हिमालय क्षेत्रका मुलुकहरूमा लामो समयदेखि यस्तो पूर्व सूचना प्रणाली स्थापनाको बहस भइरहे पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको विज्ञ उपाध्यायले बताउनु भएको छ। माथिल्लो तटीय क्षेत्र जस्तै तिब्बतमा ठूलो वर्षा हुँदा वा हिमताल विस्फोट हुँदा त्यसको प्रत्यक्ष र भयानक असर कयौँ माइल तल नेपालतर्फ पर्ने गरेको छ। माथि सानो ठूलो घटना हुने बित्तिकैको सूचना दिन तल्लो क्षेत्रका नागरिकलाई सुरक्षित गर्न साझा सूचना केन्द्र इन्फर्मेसन प्लेटफर्मको अभाव रहेको उहाँले बताउनुभयो। बाढीले ठूला ठूला पूर्वाधार र घरै बगाए पनि मानवीय र अन्य महत्त्वपूर्ण क्षति रोक्न पूर्व सूचना प्रणाली प्रभावकारी हुने उहाँको भनाइ छ। दुई वा दुईभन्दा बढी देश बीचको मामिला भएकोले कूटनीतिक र प्राविधिक चुनौतीहरूका कारण यो प्रणाली पूर्ण गति लिन नसकेको स्वीकार गर्दै उहाँले बढ्दो जलवायु जोखिमलाई मध्यनजर गर्दै क्षेत्रीय तहमा सहकार्य गर्नुको विकल्प नभएको बताउनुभयो। अन्तर्देशीय सहकार्य भएमा मात्र सीमापार विपदबाट हुने क्षति न्यूनीकरण गरिन सकिने उहाँको निष्कर्ष छ। नेपालले नगण्य कार्बन उत्सर्जन गरे पनि विश्वव्यापी तापमान वृद्धिको सबैभन्दा ठूलो मार खेप्नु परेको भन्दै विज्ञ उपाध्यायले अन्तर्राष्ट्रिय मञ्चहरूमा यस विषयलाई नेपालले जोरदारका रूपमा उठाउनु पर्ने बताउनु भएको छ। जलवायुजन्य विपदबाट हुने हानि नोक्सानीको भरपाईका लागि अन्तर्राष्ट्रिय हानि तथा नोक्सानी कोषबाट नेपालले अनिवार्य रूपमा न्यायोचित क्षतिपूर्ति पाउनुपर्ने माग समेत उहाँले गर्नुभएको छ। रसुवा जिल्लाको भोटेकोशी नदीमा आएको बाढीले अकल्पनीय क्षति पुर्याएको छ। रसुवागढी भन्सार, स्याफ्रुबेसी, बेत्रावती, त्रिशुली, टिमुरे लगायतका क्षेत्रमा बाढीले ठूलो क्षति पुर्याएको देखिन्छ। बुधबार बिहान करिब 9 बजीतिर आएको बाढीको कारण भने खुल्न सकेको छैन। विज्ञहरूले भने हिमताल फुटेर हिम पहिरो वा नदीको बाँध भत्किएर बाढी आएको हुन सक्ने अनुमान लगाएका छन्। बाढी पहिरो सम्बन्धी अध्ययन गर्दै आएका भूगोलका प्राध्यापक नरेन्द्र राज खनाल तिब्बतमा हिम पहिरो आएर बाढी आएको हुन सक्ने बताउनुहुन्छ। अहिले प्रारम्भिक अनुमान मात्र भन्न सकिन्छ। चिनिया पक्षबाट पनि आधिकारिक जानकारी प्राप्त भइसकेको छैन। उहाँले भन्नुभयो बिस्तारै बग्ने हिम पहिरो एभलान्चका कारण बाढी आएको हुन सक्छ उहाँको भनाइ छ। जल तथा मौसम विज्ञान विभागका सूचना अधिकारी दिनकर कायस्थ एकिन कारण अझै खुली नसकेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ हिमताल फुटेर बाढी आएको हुन सक्ने प्रारम्भिक अनुमान छ। वास्तविक कारण पत्ता लागेपछि विभागबाट विज्ञप्ति जारी गर्छौँ उहाँको भनाइ छ। बाढी 1 देखि 2 घण्टाभित्र चितवनको देवघाट क्षेत्रमा पुग्न सक्ने विभागका सूचना अधिकारी कायस्थ बताउनुहुन्छ। प्राध्यापक रञ्जन कुमार दाहाल पनि पानीको मात्रा हेर्दा सानोतिनो खोला थुनिएको भन्न नमिल्ने बताउनुहुन्छ। पानी र पहिरोको सम्बन्धबारे अनुसन्धानमूलक पुस्तकका लेखक मधुकर उपाध्याय पनि हिमताल नै कारण हुन सक्ने बताउनुहुन्छ। भूगर्भविद श्रीकमल द्विवेदी पर्मोफ्रस्ट पनि बाढीको कारण हुन सक्ने बताउनुहुन्छ। सरकारले बाढी प्रभावित 4 जिल्लामा नेपाल टेलिकमको फोन र डेटा निशुल्क गरेको छ। उद्धार र समन्वयमा सहजीकरणका लागि सेवा निशुल्क गरिएको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार राहत उद्धार र खोजमा परिचालन हुने निजी हेलिकप्टरलाई अनुमति नचाहिने व्यवस्था मिलाइएको छ। यसैबीच निजी दूरसञ्चार प्रदायक सेवा कम्पनी एनसेलले पनि रसुवा जिल्लामा अचानक आएको भीषण बाढीबाट प्रभावित क्षेत्रहरूमा 3 दिनका लागि भोइस र डेटा सेवा निशुल्क उपलब्ध गराउने जनाएको छ। त्यसबाहेक प्रभावित क्षेत्रका सर्वसाधारणलाई 3 दिन समयावधि रहेको 100वटा एसएमएस पनि निशुल्क उपलब्ध गराउने बताएको छ। यसले बाढी प्रभावित क्षेत्रका बासिन्दा तथा त्यहाँ रहेका सर्वसाधारणलाई एक आपसमा सहज रूपमा सम्पर्कमा रहन मद्दत पुग्ने अपेक्षा गरिएको छ। एनसेलले विगतदेखि नै विपदका बेला सक्रिय भूमिका खेलिरहेको र आपतकालीन खोज, उद्धार तथा राहत वितरणमा का काममा सहयोग पुर्याउँदै आएको उल्लेख गर्दै यो निर्णय आपतकालीन अवस्थामा सञ्चार सेवा सुनिश्चित गर्नका लागि गरिएको बताइएको छ।
नेपाल पर्यटन बोर्डले बाढी प्रभावित क्षेत्रमा नजान पर्यटकहरूलाई अलर्ट गराएको छ। रसुवा स्थित भोटेकोशी नदी हुँदै तिब्बती क्षेत्रबाट अचानक आएको बाढीले टिमुरे, स्याफुरबेसी लगायतका तटीय क्षेत्रमा ठूलो क्षति पुगेको छ। यसले त्रिशुली नदीको तटीय क्षेत्रमा समेत उच्च सुरक्षा जोखिम बढाएको बोर्डले जनाएको छ। बोर्डका अनुसार अहिले आपतकालीन उद्धार र राहतको काम चलिरहेको छ। बोर्डले रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन र भोटेकोशी तथा त्रिशुली नदी करिडोर आसपासका क्षेत्रमा भ्रमण र बसोबास गरिरहेका पर्यटकलाई उच्च सतर्कता अपनाउन भनेको छ। बोर्डले नदी, नदी किनार, पुल र समथर भूभागमा यात्रा नगर्न सचेत गराएको छ। स्थानीय प्रशासन, सुरक्षा निकाय र पर्यटक प्रहरीले जारी गरेका निर्देशन र सुरक्षा सम्बन्धी मापदण्ड पालना गर्न समेत आग्रह गरिएको छ। स्थिति स्पष्ट नभएसम्म सुरक्षित स्थानमा रहन र आवत जावत नगर्न समेत सचेत गराइएको छ। होटल, ट्रेकिङ एजेन्सी र गाइड तथा पर्यटन व्यवसायीसँग सम्बन्धमा रहन भनिएको छ। यात्रा थाल्नु अघि सडकको अवस्थाबारे जानकारी लिन समेत बोर्डले सचेत गराएको छ। सडक, खोला र नदी तर्ने प्रयास नगर्न पनि बोर्डले जानकारी गराएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मुलुकमा आइपर्ने प्राकृतिक विपदको सामना गर्न सबै राजनैतिक दलहरूलाई दलीय स्वार्थ र झण्डाभन्दा माथि उठेर एकीकृत रूपमा राहत तथा उद्धारमा जुट्न आह्वान गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सभापति लामिछानेले राजनैतिक दलहरूसँग भएका उद्धार तथा राहत कार्यमा दक्ष र तालिम प्राप्त जनशक्तिलाई सरकारी निकाय र स्थानीय प्रशासनसँग समन्वय गरी परिचालित गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले विपदको समयमा कुनै पनि राजनैतिक दलको झण्डा नभई देशको झण्डा बोकेर नागरिकको सेवामा समर्पित हुन सबैमा अपील समेत गर्नुभयो। विगतका विपद, विशेष गरी 2072 सालको भूकम्पका बेला दलहरूले देखाएको उच्च राजनैतिक चरित्रको उहाँले स्मरण गर्नुभयो। उहाँले सदनको ठूलो दलको हैसियतले रासोपाले समन्वयकारी भूमिका निर्वाह गर्ने र आवश्यकता परे सर्वदलीय बैठकका माध्यमबाट विपद जोखिम न्यूनीकरणमा अग्रसरता लिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। चीनको तिब्बततर्फको जलाधार क्षेत्रमा आएको हिम पहिरोका कारण भोटेकोशी नदीमा आएको आकस्मिक बाढी र त्यसले निम्त्याउन सक्ने जोखिमप्रति उहाँले सदनको ध्यान आकर्षण गराउनु भएको थियो। रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन र नवलपरासी लगायतका नदी किनारका बस्तीहरूलाई उच्च सतर्कतामा राखिएको जानकारी दिँदै उहाँले सरकारले खोजी र उद्धारलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। लामिछानेले विपदको समयमा विदेशमा रहेका नेपालीहरूले सदैव सहयोग गर्दै आएको उल्लेख गर्दै यसपटक पनि उहाँहरूको साथ रहने विश्वास व्यक्त गर्नुभयो। उहाँले पुनर्स्थापनाका लागि बाँकी कामहरू सम्पन्न गर्नु चुनौतीपूर्ण भए पनि राष्ट्रिय सामर्थ्य परिचालन गरेर सफलता हासिल गर्न सकिने बताउनुभयो। सञ्चार माध्यम र नागरिकहरूलाई लक्षित गर्दै उहाँले विपदका बेला अपुष्ट समाचार सम्प्रेषण नगर्न र आर्टिफिसियल इन्टेलिजेन्स एआईबाट सिर्जित भ्रमपूर्ण भिडियो वा फोटोहरू राखेर नागरिकलाई त्रसित नबनाउन आग्रह गर्नुभयो। स्वास्थ्य मन्त्रालय र सुरक्षा निकायको तयारीका बारेमा जानकारी दिँदै उहाँले अस्पतालहरू 24 घण्टा तयारी अवस्थामा रहेको, स्वास्थ्य कर्मीहरू स्ट्यान्ड बाई रहेको र नेपाली सेना तथा निजी क्षेत्रका हेलिकप्टरहरू उद्धारका लागि लागिरहेको बताउनु भएको छ। उहाँले विपद व्यवस्थापनका सम्बन्धमा सरकारले गरिरहेको तत्कालीन र दीर्घकालीन योजनाका बारेमा गृहमन्त्रीले सदनलाई छिट्टै जानकारी गराउने विश्वास व्यक्त गर्नुभएको छ। आफ्नो विगतको अनुभव सार्दै सभापति लामिछानेले राहत र उद्धारका नाममा हुने अव्यवस्थित भिडभाडले व्यवस्थापनमा चुनौती थप्ने गरेको उल्लेख गर्नुभयो। जनप्रतिनिधि वा विशिष्ट व्यक्तिहरू घटनास्थलमा पुग्दा सुरक्षा निकायलाई थप कार्यभार थपिने र राहत वितरणमा असन्तुलन हुन सक्नेतर्फ सचेत गराउँदै उहाँले सबै सहायता स्थानीय प्रशासन मार्फत नै वितरण गर्न सुझाव दिनुभएको छ। वर्तमान सरकार बलियो रहेको र यसले विपदका बेला प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्नेमा आफू विश्वस्त रहेको बताउँदै उहाँले नागरिकको सेवामा सरकार अब्बल रूपमा प्रस्तुत हुने आशा पनि व्यक्त गर्नुभएको छ। यसैबीच सत्तारूढ दल रासोपा सभापति लामिछानेले विपदका समयमा हुने भिआइपी मुभमेन्टले सुरक्षा निकायलाई अतिरिक्त चुनौती थप्ने भन्दै आफ्नो र आफ्नो दलका सांसदहरूका लागि कुनै पनि विशेष सुरक्षा प्रबन्ध नगर्न आग्रह गर्नुभएको छ। लामिछानेले अत्यावश्यक अवस्था बाहेक आफू कार्यक्षेत्र फिल्डमा नजाने र सरकारलाई प्रभावकारी रूपमा काम गराउन भूमिका खेल्ने स्पष्ट पार्नु भएको छ। उहाँले कुनै कारणवश प्रभावित क्षेत्रमा पुग्नु परेको खण्डमा पनि सुरक्षा वा अन्य कुनै पनि सुविधाको चिन्ता नलिन र प्रशासनलाई आफ्नो काममा बाधा नपुर्याउन आग्रह गर्नुभएको हो। लामिछानेले प्रभावित क्षेत्रमा सञ्चार सेवाको सहजताका लागि सरकारले चालेको कदमको स्वागत गर्नुभयो। टेलिफोनमा ब्यालेन्स नहुँदा पनि कुराकानी गर्न मिल्ने र डेटा उपलब्ध गराउने विषयमा सरकार सचेत रहेको जानकारी आफूले प्राप्त गरेको उहाँले बताउनुभयो। लामिछानेले विपदको समयमा सीमान्तकृत र अल्पसंख्यक समुदाय सबैभन्दा बढी मारमा पर्ने तथ्यतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। विशेष गरी महिला, गर्भवती, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्ति र दलित समुदाय विपदबाट बढी प्रभावित हुने गरेको भन्दै राहत र उद्धारमा ती वर्गलाई प्राथमिकता दिनुपर्नेमा उहाँले जोड दिनुभएको छ। यसैबीच रासोपा सभापति लामिछानेले बाढी पहिरो पीडितको उद्धारमा राज्यको सम्पूर्ण सामर्थ्य लगाउन आग्रह समेत गर्नुभएको छ र सबै दलहरूलाई दलका झण्डा नबोकिकन राष्ट्रको झण्डा बोकेर एक मन बनाएर यो विपदको दुःखबाट मुक्त पाउनका लागि सबै एक स्वर हुनुपर्ने बताउनु भएको छ। उहाँले रसुवा र धादिङका नदी तटीय क्षेत्रका बासिन्दालाई थप क्षति हुन नदिन उच्च सतर्कता अपनाउन, धैर्य धारण गर्न र सरकारी संयन्त्रको सम्पर्कमा रहन अपिल समेत गर्नुभएको छ। रासोपा सभापति लामिछानेले नागरिकको ज्यान जोगाउन सरकारलाई आफ्नो पूर्ण सामर्थ्य लगाउन पनि आग्रह गर्नुभएको हो। सभापति लामिछानेले विपदको समयमा सत्ता र प्रतिपक्षको घेराभन्दा माथि उठेर एकजुट हुन आवश्यक रहेको बताउनुभयो। सङ्कटको यस घडीमा प्रतिपक्षी दलहरूले सरकारलाई सहयोग गर्ने प्रतिबद्धता जनाएर उच्च राजनैतिक संस्कार प्रदर्शन गरेको पनि बताउनु भएको छ। प्रधानमन्त्री बालेन शाहलाई भारतीय समकक्षी नरेन्द्र मोदीले फोन संवाद गर्नुभएको छ। मोदीले बालेनलाई फोन गरेर रसुवा बाढीपछि नेपालमा भएको क्षतिबारे जानकारी लिएर समवेदना व्यक्त गर्नुभएको हो। उहाँले अहिलेको कठिन घडीमा भारतका जनता नेपालीहरूको साथमा रहेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्रसँग शाहसँग कुराकानी गरी नेपालमा बाढीका कारण भएको जनधनको क्षतिप्रति समवेदना व्यक्त गरे। यस कठिन घडीमा भारतका जनता नेपालका आफ्ना दिदीबहिनी तथा दाजुभाइहरूसँग ऐक्यबद्धताका साथमा छन्। बालेनसँगको संवादपछि मोदीले भन्नुभएको छ, भारत नेपाललाई सम्भव भएसम्मको सम्पूर्ण मानवीय सहायता उपलब्ध गराउन तयार छ, उहाँले भन्नुभएको छ। मोदीले उद्धार र राहतका लागि भारतीय अधिकारीहरूले नेपाली सरकारी अधिकारीहरूसँग समन्वय गरिरहेको पनि जानकारी दिनुभएको छ। यसैबीच विपदग्रस्त नेपालका बाढी प्रभावितको उद्धार र पुनर्निर्माणका लागि आर्थिक सहयोग गर्न भारत, चीन र विश्व ब्याङ्कले तत्काल समन्वय गरेका छन्। बाढीको समाचार बाहिर आए लगत्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग नेपाल हेर्ने विश्व ब्याङ्कका राष्ट्रिय निर्देशक डेभिड सिस्लेनले विभिन्न स्रोतबाट आपतकालीन सहयोग स्वरूप रु 25 अर्ब सहयोग गर्न सकिने जानकारी गराउनु भएको थियो। दक्षिणी छिमेकी मित्र राष्ट्र भारतले बाढी पीडितका लागि तत्काल चाहिने राहत सामग्रीहरू के के हुन् भनी सरकार समक्ष सूची पठाउन आग्रह गरेको उल्लेख छ। प्रधानमन्त्री, अर्थमन्त्री लगायत अन्य वरिष्ठ मन्त्रीहरूसँग समन्वय गर्दै परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय सहयोग काठमाडौँ ल्याइने बताउनु भएको छ। यस्तै उत्तरी छिमेकी मित्र राष्ट्र चीनले पनि तत्कालै नगद सहयोग गर्ने भएको छ। त्यसका लागि रकम पठाउने प्रक्रिया सुरु गर्न चिनिया राजदूत जाङ माओमिङले अर्थमन्त्री मार्फत नेपाल सरकारलाई आग्रह गर्नुभएको छ। छिमेकी मुलुक र दात्री निकायको उदार सहयोगको प्रतिबद्धताप्रति सरकारका तर्फबाट आभार व्यक्त गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अन्तर सरकारी समन्वय गरी सहयोग मोडालिटीका सन्दर्भमा छलफल गरिरहनु भएको उल्लेख गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले रसुवा र आसपासका क्षेत्रमा भोटेकोशी नदीमा आएको आकस्मिक बाढीबाट भएको क्षतिको तत्काल विवरण सङ्कलन गरी उद्धार, राहत तथा पुनर्स्थापनाको कामलाई तीव्रता दिन निर्देशन दिनुभएको छ। मन्त्री श्रेष्ठले मन्त्रालयमा वरिष्ठ व्यवस्थापन समूह एसएमटीको बैठक बोलाएर घटनाको प्रारम्भिक अवस्थाबारे जानकारी लिनुभयो। बैठकमा उहाँले विपदमा परेका कर्मचारी, मजदुर तथा आम मानिसको उद्धार तथा पुनर्स्थापनालाई पहिलो प्राथमिकतामा राखेर काम गर्न, गृह मन्त्रालय लगायत सम्बन्धित निकायसँग आवश्यक समन्वय गर्न तथा प्रभावित क्षेत्रमा तत्काल संयन्त्र परिचालन गर्न निर्देशन दिनुभयो। मन्त्री श्रेष्ठले विपद सम्बन्धी सूचना व्यवस्थित र शीघ्र प्रवाह गर्न मन्त्रालय सक्रिय रहनुपर्ने बताउँदै ऊर्जा तथा अन्य भौतिक पूर्वाधारमा भएको क्षतिको यथार्थ विवरण सङ्कलन गरी पुनर्स्थापनाका काम अगाडि बढाउन निर्देशन दिनुभयो। साथै काठमाडौँ उपत्यका सहित देशभरि विद्युत आपूर्ति नियमित, सुरक्षित र दिगो बनाइराख्न आवश्यक वैकल्पिक तथा आकस्मिक व्यवस्थापनका लागि समेत तयारी गर्न सम्बन्धित निकायलाई उहाँले निर्देशन दिनुभयो। बाढीबाट सम्पर्कविहीन भएका कर्मचारी, मजदुर तथा स्थानीय बासिन्दाको अवस्था पहिचान गरी उद्धारका लागि गृह मन्त्रालयसँग समन्वय भइरहेको मन्त्रालयले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले उद्धार कार्यमा 7वटा सवारी साधन प्रभावित क्षेत्रमा पठाइसकेको छ भने थप 14लाई तयारी अवस्थामा राखेको छ। त्यस्तै हवाई उद्धारका लागि समन्वय भइरहेको उल्लेख छ। उद्धार र समन्वयका लागि मन्त्रालयका सहसचिव समेत प्रभावित क्षेत्रमा खटिएका छन्। बाढीका कारण रसुवा जिल्लामा सञ्चालनमा रहेका 5 तथा निर्माणाधीन 3 गरी 8 जलविद्युत आयोजना प्रभावित भएको जनाइएको छ। रासोपाका सांसद कविन्द्र बुर्लाकोटीले सरकार, राजनीतिक दल, सरकारी निकाय तथा विभिन्न सङ्घ संस्थालाई एकजुट भएर खोज, उद्धार र राहतमा जुट्न अपिल गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले तिब्बततर्फबाट आएको बाढी प्रभावित नागरिकको खोज, उद्धार तथा राहतमा जुट्न सबै पक्षमा अपिल गर्नुभएको हो। उहाँले बाढीबाट रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन र नवलपरासी पश्चिममा ठूलो मानवीय तथा भौतिक क्षति पुगेको बताउनु भएको छ। उहाँले गोसाईकुण्ड यात्रामा रहेका 2 माइक्रोबस र एउटा बसमध्ये एउटा बस बाढीमा फँसेर कयौँ जनाको ज्यान गएको सूचना प्राप्त भएको समेत संसदमा जानकारी गराउनु भएको थियो। रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीका कारण उत्पन्न परिस्थितिलाई दृष्टिगत गर्दै प्रतिनिधि सभाको बैठक स्थगित गरिएको छ। बैठकमा सभामुख डोलप्रसाद अर्यालले बाढीबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै उद्धार र राहत कार्यमा केन्द्रित हुन सरकारको ध्यान आकर्षण गराउनु भएको हो। सभामुख अर्यालले विपदको यस कठिन घडीमा घाइतेहरूको शीघ्र उद्धार तथा उपचार, बेपत्ताहरूको खोजी र प्रभावित एवं विस्थापितहरूलाई तत्काल राहत उपलब्ध गराउन सरकारलाई निर्देशन दिनुभएको छ। उहाँले यस कार्यमा आवश्यक समन्वय र सहयोगका लागि निजी क्षेत्र, गैर सरकारी निकाय तथा नागरिक समाजलाई समेत अपिल गर्नुभएको छ। बाढीका कारण उत्पन्न सङ्कटलाई ध्यानमा राखेर बुधबारको कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रमहरू हटाएको संसद सचिवालयले जनाएको छ। यसैबीच प्रतिनिधि सभाको बैठक अनिश्चितकालका लागि स्थगित समेत भएको छ। बुधबारको बैठक सकाउँदै सभामुख डोलप्रसाद अर्यालले बिहिबार बिहान 1 बजेका लागि बैठक राख्नु भएको थियो, तर पछि अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित गरिएको सूचना आएको छ। हालैको बाढी पहिरोबाट उत्पन्न परिस्थितिमा सरकारका साथसाथै सभाका सदस्यहरू समेत राहत तथा उद्धार लगायतका कार्यमा संलग्न हुनुपर्ने भएको कारण।
निर्धारित मिति र समयमा बस्न नसक्ने भएकाले अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित गरिएको सूचना प्रकाशित गरिएको छ। चीनको स्वशासित क्षेत्र तिब्बतमा हिम पहिरोका कारण हिमताल फुट्दा रसुवा, नुवाकोट र धादिङ हुँदै चितवनतर्फ बगेको भएको भीषण बाढीले ठूलो जनधनको क्षति पुर्याएको छ। इतिहासकै दुर्लभ र अकल्पनीय यो प्राकृतिक विपत्तिका कारण दर्जनौं बस्तीहरू बगाएका छन् भने ठूलो संख्यामा नागरिकहरू बेपत्ता भएका छन्। सङ्घीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै विभिन्न राजनैतिक दलका नेताहरूले यो राष्ट्रिय सङ्कटको घडीमा सबै पक्ष एकजुट भएर उद्धार र राहतमा लाग्नुपर्नेमा जोड दिएका छन्। नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले यस घटनालाई इतिहासकै दुःखद भन्दै पहिलो कर्तव्य नागरिकको जीवन रक्षा रहेको बताउनुभयो। एमालेका तर्फबाट स्वयंसेवकहरू उद्धारमा खटिसकेको जानकारी दिँदै उहाँले प्रतिपक्षको भूमिका सङ्कटमा सरकारलाई साथ दिने रहेको स्पष्ट पार्नुभयो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अच्युतम लामिछानेले प्रधानमन्त्रीको निर्देशनमा 28वटा हेलिकप्टर उद्धारका लागि परिचालन भइसकेको बताउनुभयो। उहाँका अनुसार सुरक्षा निकाय र प्रशासनिक संयन्त्रले क्षतिको प्रारम्भिक विवरण सङ्कलन गरिरहेका छन् र आवास तथा राहतका लागि क्लस्टर बनाएर काम सुरु भइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर साई, ज्ञानेन्द्र साईले जुम्लाका मात्रै करिब 80 जना मानिस बेपत्ता भएको प्रारम्भिक सूचना आएको बताउनुभयो। बाढीले जलविद्युत आयोजनाहरू, सरकारी कार्यालय र भौतिक संरचनामा व्यापक क्षति पुर्याएको छ। पर्यटकहरू र छिमेकी जिल्लाबाट गएका सवारी साधन समेत बेपत्ता भएको बताइएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले जलवायु परिवर्तनका कारण हिमालय क्षेत्रमा जोखिम बढेको उल्लेख गर्दै चीन सरकारसँग पूर्व सूचना प्रणाली अर्ली वार्निङ सिस्टमका लागि कूटनीतिक पहल गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका सांसद गुरु बरालले जलवायु परिवर्तनका कारण हिमतालहरू पग्लने क्रम बढेको र भूकम्पीय जोखिमका कारण यस्ता विपत्तिहरू आएको हुन सक्ने बताउनुभयो। उहाँले उत्तरतर्फका सबै हिम नदीहरूको अद्यावधिक सूचना राख्ने प्रणाली विकास गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले अहिलेको समय प्रश्न गर्ने नभई संयम र विवेक प्रयोग गर्ने समय भएको बताउनुभयो। सरकारले 13वटा हेलिकप्टर परिचालन गरेको र आपतकालीन कोषबाट रकम निकासा गरेकोमा सकारात्मक प्रतिक्रिया दिँदै उहाँले सूचना आदान प्रदानमा देखिएको कमजोरीलाई आगामी दिनमा सुधार्नुपर्ने बताउनुभयो। विपत्तिमा परेकाहरूको उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सक्रिय रूपमा परिचालन भएका छन्। सरकारले घाइतेहरूको निशुल्क उपचार र विस्थापितहरूको पुनर्स्थापनाका लागि तत्काल योजना बनाउनु पर्ने माग राजनीतिक दलले गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले रसुवामा आएको विनाशकारी बाढीलाई केवल एउटा प्राकृतिक प्रकोपका रूपमा मात्र नहेरी यसलाई जलवायु न्याय र हिमाली सुरक्षाको राष्ट्रिय एजेन्डा बनाउन सरकारसँग माग गर्नुभएको छ। ओलीले रसुवामा देखिएको विनाशको दृश्य अत्यन्तै पीडादायी र भयावह रहेको बताउनुभयो। प्रारम्भिक परिस्थिति हेर्दा यो बाढी हिमताल विस्फोट, ग्लेसियर लेक आउटब्रस्ट फ्लड को कारण उत्पन्न भएको हुन सक्ने आशंका व्यक्त गर्दै उहाँले यसको यथार्थ कारण पत्ता लगाउनु पर्नेमा जोड दिनुभयो। उहाँले नेपाल जलवायु सङ्कटको सिर्जनाकर्ता नभई यसको अग्रपङ्क्तिमा रहेको पीडित राष्ट्र भएको स्पष्ट पार्दै प्रभावकारी जलवायु कूटनीति मार्फत अन्तर्राष्ट्रिय मञ्चहरूमा आवाज उठाउन सरकारलाई आग्रह समेत गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीका कारण भएको ठूलो मानवीय तथा भौतिक क्षतिप्रति गम्भीर चिन्ता व्यक्त गर्दै तत्काल उद्धार र राहतका लागि सरकारसँग माग गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा च्यासलस्थित केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय सचिवालयको आकस्मिक बैठकले यस्तो माग गरेको हो। चीनको स्वशासित क्षेत्र तिब्बत सिजाङ तर्फबाट बुधबार बिहान आएको बाढीले रसुवा, नुवाकोट र धादिङ लगायतका जिल्लाका विभिन्न वस्तुहरूमा ठूलो विनाश निम्त्याएको छ। बाढीका कारण रसुवागढी, टिमुरे, स्याफ्रुबेसी, मैलुङ, भेत्रावती र त्रिशुली लगायतका क्षेत्रहरू प्रभावित भएका छन्। एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख निरज आचार्यका अनुसार बाढीका कारण ठूलो संख्यामा महिला, बालबालिका, पर्यटक, सुरक्षाकर्मी तथा कर्मचारीहरू सम्पर्कविहीन भएका छन्। बाढीले टिमुरे बजार सहितका बस्तीमा सयौं घर, पसल, भन्सार कार्यालय, प्रहरी चौकी, दूरसञ्चार टावर, सडक, पुल, जलविद्युत आयोजना र कृषि क्षेत्रमा व्यापक क्षति पुर्याएको छ। बैठकले नागरिकको जीवन रक्षा राज्यको पहिलो दायित्व भएको स्मरण गराउँदै बेपत्ताहरूको खोजी, जोखिममा रहेकाहरूको स्थानान्तरण र घाइतेहरूको तत्काल निशुल्क उपचार सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। यस्तै मानवीय र भौतिक क्षतिको विवरण सङ्कलन गरी तत्काल दीर्घकालीन राहत प्याकेज घोषणा गर्न पनि एमाले सरकारको ध्यान आकर्षण गराएको छ। एमाले भोटेकोशी र त्रिशुली नदी तटीय क्षेत्रका नागरिकहरूलाई उच्च सतर्कता अपनाउन र स्थानीय प्रशासनको निर्देशन पालना गर्न आग्रह गरेको छ। यस विषम परिस्थितिमा सङ्घ, प्रदेश र स्थानीय सरकारका साथै राजनैतिक दल, नागरिक समाज र सामाजिक सङ्घ संस्थाहरूलाई एकीकृत रूपमा सहकार्य र समन्वय गर्न एमाले अपिल गरेको छ। नेकपा एमालेका सम्पूर्ण नेता, कार्यकर्ता, जनसङ्गठनका सदस्य र जनप्रतिनिधिहरूलाई प्रभावित क्षेत्रमा तत्काल खोजी, उद्धार र राहत कार्यमा सक्रिय हुन विशेष निर्देशन दिइएको आचार्यले बताउनुभयो। सरकारले कुनै पनि बहानामा ढिलासुस्ती नगरी उद्धार र राहत सामग्री वितरणमा तदारुकता देखाउनु पर्नेमा एमाले जोड दिएको छ।
नेपाली काङ्ग्रेसले मुलुकमा रसुवा बाढी विपदबाट सृजित सङ्कट व्यवस्थापन र राहत वितरणलाई व्यवस्थित बनाउन विपद व्यवस्थापन समन्वय तथा सहजीकरण समिति गठन गरेको छ। पार्टी सभापति गगन थापाले पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित केन्द्रीय कार्य समितिको बैठकमा यस सम्बन्धी कार्ययोजना प्रस्तुत गर्दै राहत र उद्धारमा सङ्गठित रूपमा जुट्न पार्टी नेता कार्यकर्तालाई आह्वान गर्नुभएको हो। पार्टीका सांसद मोहन आचार्यको संयोजकत्वमा गठित उक्त समितिमा प्रभावित जिल्लाका पार्टी सभापतिहरू, प्रदेश तथा सङ्घीय सांसदहरू र स्थानीय तहका प्रमुख उपप्रमुखहरूलाई समावेश गरिएको छ। आवश्यकता अनुसार पार्टीका भातृ एवं शुभेच्छुक संस्थाका प्रमुखहरूलाई पनि यसै समितिमा जोडेर अगाडि बढ्ने निर्णय गरिएको छ। विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउन कङ्ग्रेसले केन्द्रीय कार्यालयमा तत्कालै एक सूचना तथा समन्वय डेस्क स्थापना गर्नेछ। कार्यवाहक मुख्य सचिव मानबहादुर थापाको नेतृत्वमा रहने यस डेस्कले नुवाकोट, धादिङ र रसुवा लगायतका प्रभावित जिल्लाका स्थानीय तह र वडा तहसम्मका प्रतिनिधिहरूसँग समन्वय गरी वास्तविक तथ्याङ्क सङ्कलन गर्नेछ। विपद व्यवस्थापनको लामो अनुभव र विज्ञता भएका राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेललाई पनि यस समितिमा रहेर सहयोग गर्न अनुरोध गरिएको छ। राहत र उद्धारका लागि आवश्यक आर्थिक स्रोत जुटाउन पार्टीका सांसद, स्थानीय जनप्रतिनिधि र केन्द्रीय सदस्यहरूले योगदान गर्ने निर्णय गरिएको छ। पार्टीको आन्तरिक कोषबाट परिचालन हुने उक्त रकम अतिरिक्त सरकारले बनाउने कोषमा समेत विगतका कोभिड र जाजरकोट भूकम्प समयमा जस्तो सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गरिएको छ। सभापति थापाले सङ्कटको यस घडीमा राजनैतिक लाभका लागि सामाजिक सञ्जाल मार्फत फैलाइने मिथ्या सूचना, मिसइन्फर्मेसन र षड्यन्त्रका सिद्धान्तहरूबाट टाढा रहन आग्रह गर्नुभयो। अहिलेको प्राथमिकता उद्धार र राहतमा भए पनि आगामी दिनमा पूर्व सूचना प्रणाली र विपद तयारीका विषयमा गम्भीर छलफल हुनुपर्नेमा उहाँले जोड दिनुभयो। हिमपहिरो र हिमताल विस्फोट जस्ता जोखिमका विषयमा दीर्घकालीन योजना बनाउनु पर्ने आवश्यकता रहेको उहाँले औँल्याउनु भएको छ। यसैबीच नेपाली कङ्ग्रेसले देशका विभिन्न भागमा आएको विनाशकारी बाढी र प्राकृतिक विपदका कारण उत्पन्न परिस्थितिलाई दृष्टिगत गर्दै आफ्ना सम्पूर्ण पूर्वनिर्धारित काम कार्यक्रमहरू स्थगित गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले उद्धार र राहत कार्यमा केन्द्रित हुन सरकार तथा मातहतका सबै निकायलाई अपिल गर्ने निर्णय पनि गरेको छ। बैठकपछि पार्टी प्रवक्ता देवराज चालिसीले सार्वजनिक गर्नुभएको जानकारी अनुसार विशेष गरी रसुवा जिल्ला लगायतका क्षेत्रमा आएको आकस्मिक बाढीले पुर्याएको अपूरणीय क्षतिको प्रति कङ्ग्रेसले गहिरो दुःख व्यक्त गरेको छ। अर्बौंको भौतिक संरचना नष्ट भएको र धेरै नागरिक बेपत्ता भएको यस सङ्कटको घडीमा सम्पूर्ण राजनैतिक दल, सामाजिक सङ्घ संस्था र सुरक्षा निकायलाई एकताबद्ध भई उद्धारमा जुट्न कङ्ग्रेसले आह्वान गरेको छ। कङ्ग्रेसले बाढी प्रभावित क्षेत्रमा प्रभावकारी समन्वय र सहजीकरणका लागि रसुवाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य मोहन आचार्यको संयोजकत्वमा विपद व्यवस्थापन समन्वय तथा सहजीकरण समिति गठन गरेको जनाइएको छ। राष्ट्रिय शोक र सङ्कटको यस समयमा कङ्ग्रेसले भदौ 11 गतेका लागि तय गरिएको महिला उद्यमशीलता सम्मेलन र ग्रिन टी विचार श्रृङ्खला लगायतका सम्पूर्ण कार्यक्रमहरू एक हप्ताका लागि स्थगित गरेको जनाएको छ। कङ्ग्रेसले विपदको यस घडीमा सरकारलाई पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाउँदै सरकारी स्रोत र साधनको अधिकतम प्रयोग गरी नागरिकको जीवधनको रक्षा गर्न सरकारको ध्यानाकर्षण समेत गराएको जनाइएको छ। यसैबीच नेपाली कङ्ग्रेसले विपदको समयमा सरकारले गर्ने प्रयासमा पूर्ण साथ र सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। विपदको अवस्थामा पार्टीका सदस्यहरूलाई भ्रामक सूचना, मिथ्या र अफवाहको पछाडि नलाग्न, आरोप प्रत्यारोप नगर्न, उद्धार कार्य तथा व्यवस्थापन कार्यमा मात्र लाग्न पनि आग्रह गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले बाढी प्रभावित रसुवा, नुवाकोट र धादिङमा तत्काल सञ्चार सम्पर्क पुनर्स्थापित गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले रसुवाको भोटेकोशीमा आएको बाढीबाट भएको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै उद्धार र राहतलाई प्राथमिकता दिन समेत सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले उद्धार कार्यका लागि निजी क्षेत्रको हेलिकप्टर समेत आवश्यकता अनुसार परिचालन गर्नुपर्ने बताउनु भएको छ। सिन्धुपाल्चोक तथा अन्य जिल्लाका नाकामा काम गर्न गएका धेरै व्यक्तिहरू सम्पर्कविहीन रहेको र रसुवामा मोबाइल तथा टेलिफोन सेवा समेत अवरुद्ध भएको जानकारी दिँदै उहाँले तत्काल सञ्चार सम्पर्क पुनर्स्थापित गर्न माग गर्नुभयो। उहाँले उत्तर दक्षिण बग्ने नदीहरूमा अर्ली वार्निङ सिस्टम र सीमापार सूचना प्रवाहलाई प्रभावकारी बनाउनु पर्नेमा समेत जोड दिनुभयो। उहाँले विपदको समयमा सरकारलाई सम्पूर्ण रूपमा सहयोग गर्न नेकपा प्रतिबद्ध रहेको समेत बताउनुभयो। यसैबीच बाढीको पूर्व सूचना आदान प्रदान नभएको विषयमा गम्भीर समीक्षा गर्नुपर्ने समेत उहाँको भनाइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीकी सांसद पार्वती विकले मुलुकमा आएको प्राकृतिक विपदको सामना गर्न राजनैतिक आग्रह पूर्वाग्रह भन्दा पनि माथि उठेर राष्ट्रिय एकताका साथ उद्धार कार्यमा लाग्न सरकार र सरोकारवाला पक्षसँग आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद विकले हालैको अविरल वर्षाका कारण रसुवा, धादिङ, चितवन लगायतका जिल्लामा भएको मानवीय तथा भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभयो। आवश्यक परे सांसदहरूलाई पनि उद्धार कार्यमा खटाउन उहाँले आग्रह गर्नुभएको छ। उहाँले विपदका कारण हजारौं नागरिक बेपत्ता भएको, लाखौं प्रभावित भएको र अर्बौंको क्षति भएको उल्लेख गर्दै प्रभावित क्षेत्रको जनजीवन सामान्य बनाउन सरकारले तदारुकता देखाउनु पर्नेमा जोड दिनुभयो। सांसद विकले विगतमा जाजरकोटमा आएको बाढी पहिरोबाट विस्थापित भएका परिवारले अझै पनि उचित व्यवस्थापन नपाएको स्मरण गराउँदै वर्तमान विपदका पीडितहरूले पनि त्यस्तै नियति भोग्न नपरोस् भनी सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद विकले उद्धार र राहत कार्यमा सरकार एक्लैको प्रयास पर्याप्त नहुने भन्दै निजी क्षेत्रलाई अविलम्ब परिचालन गर्न सुझाव दिनुभयो। साथै विगतका विपदहरूमा अतुलनीय सहयोग पुर्याएका वैदेशिक तथा आन्तरिक सहयोगी निकायहरूलाई पुनः सक्रियताका साथ सहयोगमा जुट्न उहाँले अपिल गर्नुभयो। विपदको यस संवेदनशील घडीमा सामाजिक सञ्जाल मार्फत त्रास र भय फैलाउने कार्य भइरहेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। यस्ता नकारात्मक र भयावह सन्देशहरूले नागरिकमा झन वितृष्णा र त्रास पैदा गर्ने भन्दै जिम्मेवार भई तथ्यपूर्ण सूचना मात्र सम्प्रेषण गर्न र उहाँले सम्पूर्ण प्रयोगकर्ताहरूलाई आग्रह समेत गर्नुभयो। उद्धार कार्यलाई थप प्रभावकारी बनाउन सांसदहरूलाई पनि कार्यक्षेत्रमा खटाउनु पर्ने उहाँको भनाइ छ। सांसद विकले प्राकृतिक प्रकोपले दिएको पीडामा एक अर्काको घाउमा मलम लगाउने गरी मानवीय भावनाका साथ अगाडि बढ्न र नागरिकलाई हतोत्साहित पार्ने खालका गतिविधि नगर्न सबैमा आग्रह समेत गर्नुभएको छ। नेकपा एमालेका सांसद पुष्पराज कणेलले तिब्बततर्फबाट आएको बाढीबाट मानवीय तथा भौतिक क्षति हुनुका साथै प्रभावित क्षेत्रमा गम्भीर मनोवैज्ञानिक असर परेको भन्दै सरकारलाई तत्काल राहत, उद्धार, पुनर्स्थापना तथा पुनर्निर्माणमा जुट्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले अहिलेसम्म धादिङमा मानवीय क्षतिको विवरण प्राप्त नभएको पनि ठूलो मात्रामा भौतिक क्षति भएको जानकारी दिनुभयो। उहाँले धादिङ कैयौँ पुलहरू बगाएको तथा जिल्ला सदरमुकामसँग सम्पर्क विच्छेद भएको जानकारी समेत गराउनुभयो। उहाँले बाढीबाट धादिङभन्दा पनि बढी नुवाकोट र नुवाकोटभन्दा बढी रसुवामा क्षति भएको अनुमान गर्न सकिने बताउनु भएको छ। उहाँले यो गम्भीर परिस्थितिमा राहत, पुनर्स्थापना, उद्धार र पुनर्निर्माणमा पूर्ण रूपमा लाग्न सरकारलाई आग्रह गर्दै प्रतिपक्ष दलका तर्फबाट यस कार्यमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। तिब्बत तर्फबाट रसुवाको भोटेकोशीमा आएको बाढी नुवाकोट धादिङ हुँदै चितवनसम्म पुगेको छ। नेपाली कङ्ग्रेसका सांसद मोहन आचार्यले रसुवा त्रिशुली करिडोर क्षेत्रमा आएको भीषण बाढीबाट ठूलो मानवीय तथा भौतिक क्षति भएको भन्दै बाढीलाई राष्ट्रिय विपद घोषणा गरी तत्काल उद्धार तथा राहतमा जुट्न सरकारसँग आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले भोटेकोशी खोलामा आएको बाढीले रसुवागढीदेखि तलका तटीय क्षेत्रमा रहेका बस्ती, पक्की पुल तथा जलविद्युत आयोजना लगायतका संरचना बगाएको उल्लेख गर्नुभयो। उहाँले रसुवामा आएको बाढी एक यस शताब्दीकै ठूलो विपत्तिमध्ये एक भएको समेत बताउनुभयो। उहाँले सडक सञ्जाल विच्छेद भएका कारण हेलिकप्टर बाहेक उद्धार सम्भव नभएको भन्दै उपलब्ध सबै हेलिकप्टर तत्काल रसुवा पठाउन सरकारसँग आग्रह समेत गर्नुभयो। उहाँले रसुवा लगायत प्रभावित जिल्लामा हजारौं नागरिक उद्धारको पर्खाइमा रहेको समेत बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले बाढीबाट विद्युत आपूर्ति हुन नसकेका स्थानमा वैकल्पिक व्यवस्था समेत अपनाउने जानकारी गराएको छ। भीषण बाढीले विद्युत आयोजनामा क्षति पुर्याएको छ। ऊर्जा मन्त्रालयका अनुसार 431.1 मेगावाट विद्युत क्षमतामा क्षति पुगेको छ। बाढीका कारणले विद्युत आपूर्ति हुन नसकेका स्थानमा वैकल्पिक व्यवस्था गरिने प्राधिकरणले जनाएको छ। बाढीबाट क्षतिग्रस्त विद्युत संरचनाको मर्मत तथा पुनर्स्थापना गरी प्रभावित क्षेत्रमा विद्युत आपूर्ति सुरु गर्न तीव्र रूपमा कार्य अघि बढाइएको प्राधिकरणले जानकारी गराएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले प्रभावित क्षेत्रमा सौर्य ऊर्जा प्रविधि मार्फत तत्काल विद्युत सेवा पुर्याउन संयन्त्र परिचालन गरेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार बाढीका कारण विद्युत संरचनामा ठूलो क्षति पुगेपछि प्रभावित क्षेत्रमा विद्युत सेवा नियमित गर्न प्राधिकरणले आवश्यक प्राविधिक जनशक्ति तथा स्रोत साधन परिचालन गरेको जनाएको छ। रसुवाको भोटेकोशीमा आएको बाढीबाट प्रभावित भएकाहरूको उद्धार र पुनर्स्थापनामा ध्यान दिन राष्ट्रिय मानवाधिकार आयोगले अपिल गरेको छ। आयोगले विज्ञप्ति जारी गरी घटनाप्रति दुःख प्रकट गरेको छ। ठूलो सङ्ख्यामा नागरिक, सुरक्षाकर्मी, कर्मचारी, आन्तरिक तथा बाह्य पर्यटकहरूको मृत्यु भएको, कैयौँ व्यक्तिहरू बेपत्ता तथा घाइते भएको एवं भौतिक संरचनामा व्यापक क्षति पुगेको घटनाप्रति राष्ट्रिय मानवाधिकार आयोग गहिरो दुःख व्यक्त गर्दछ भनेर भनिएको छ। उद्धार तथा पुनर्स्थापनाको कार्यमा आफ्नो स्थानबाट योगदान गर्न नेपाल सरकार, राजनैतिक दल, कर्मचारीहरू, आम नागरिक, सुरक्षाकर्मी सबैमा आयोगले अपिल समेत गरेको छ। नेपाल ट्रक यातायात व्यवसायी महासंघले रसुवाको टिमुरेमा चीनको तिब्बती भूभागबाट आएको बाढीले मालवाहक सवारी साधन, यातायात व्यवसायी तथा मजदुरहरू प्रभावित भएको जनाएको छ। महासंघका अनुसार बाढीले टिमुरे भन्सार यार्डमा रहेका मालवाहक सवारी साधन बगाएको छ भने बेत्रावती क्षेत्रमा पार्किङ गरी राखिएका मालवाहक सवारी साधनमा समेत ठूलो क्षति पुगेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। महासंघ अन्तर्गत सदस्य संस्थामा आबद्ध केही सवारी साधन व्यवसायी तथा मजदुरहरू सम्पर्कविहीन रहेको भन्दै महासंघले सम्बन्धित संस्थासँग सम्पर्कमा रहन तथा सुरक्षा निकायको सम्पर्कमा जान आग्रह गरेको छ। बाढीको जोखिम अझै कायम रहेकाले नदी किनार तथा आसपासका क्षेत्रमा उच्च सतर्कता अपनाउन र सुरक्षा निकायले जारी गरेका निर्देशनहरू पालना गर्न महासंघले यातायात व्यवसायी, मजदुर तथा सर्वसाधारणहरूलाई आग्रह गरेको छ। महासंघले विपदको यस घडीमा उद्धार तथा जोखिम न्यूनीकरण कार्यमा आआफ्ना तर्फबाट आफ्ना स्थानबाट सहयोग गर्न समेत सबैमा अपील गरेको छ। स्नातकोत्तर तहको MGT 522 international business विषयको परीक्षा बाढी प्रभावित नुवाकोटका परीक्षा केन्द्रमा स्थगित गरिएको छ। त्रिवीका अनुसार त्रिभुवन त्रिशुली विश्वविद्यालय क्याम्पसमा परीक्षा स्थगित गरिएको हो। आजका लागि तालिका बनाइएको उक्त परीक्षा स्थगित गर्ने त्रिवीले जानकारी गराएको छ। अर्को सूचना जारी नभएसम्म उक्त केन्द्रको परीक्षा स्थगित गरिएको हो। चीनको तिब्बत स्वायत्त क्षेत्रमा पहिरोपछि आर्म्ड पुलिस परिचालन गरिएको छ। चिनिया सञ्चार माध्यम ग्लोबल टाइम्सका अनुसार दक्षिण पश्चिमी चीनको तिब्बत स्वायत्त क्षेत्रमा पहिरोपछि आपतकालीन उद्धार कार्यका लागि पिपुल्स आर्म्ड पुलिसका 145 जना अधिकृत तथा जवानहरू परिचालन भएको जनाइएको छ। जनमुक्ति सेनाको सिजाङ कोप्सबाट प्राप्त जानकारी अनुसार सिगात्सेका सैनिकहरूलाई सीमा क्षेत्रमा पठाइएको छ। नेपालतर्फ गएको पहिरोका कारण जिरोङ काउन्टी जोड्ने सडक अवरुद्ध भएको छ। ड्रोनबाट लिइएको दृश्यमा पोर्ट नजिकैका केही भवनहरू माटो र गेगरले पुरिएको देखिएको छ। सैनिकहरूले प्रभावित क्षेत्रमा बाटो खुलाउने र उद्धार कार्यलाई तीव्र बनाएका छन्। स्थानीय प्रशासनले जोखिममा परेका मानिसहरूलाई सुरक्षित स्थानमा सार्ने काम गरिरहेको जनाइएको छ। चीनका राष्ट्रपति सी जिनपिङले नेपाल चीन सीमावर्ती क्षेत्रमा गएको बाढी पहिरोमा बेपत्ता भएका मानिसहरूको खोज तथा उद्धारका लागि निर्देशन दिनुभएको छ। समाचार एजेन्सी ग्लोबल टाइम्सले सिन्हुवालाई उद्धृत गर्दै यो जानकारी दिएको हो। राष्ट्रपति सीले आफ्नो पूर्ण क्षमता प्रयोग गरेर खोजी कार्यमा लाग्न निर्देशन दिनुभयो। बाढी पहिरोका कारण दक्षिण पश्चिमी चीनको सिजाङ स्वायत्त क्षेत्र स्थित केरुङ नाकामा क्षति पुगेको छ। समाचार अनुसार सीमा क्षेत्रको चिनिया बन्दरगाहमा ठूलो जनधनको क्षति भएको जनाइएको छ। सन्धिखर्क नगरपालिकाका 168 कर्मचारीले बाढी पीडितको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि एक हप्ताको तलब सहयोग गर्ने भएका छन्। भोटेकोशी त्रिशुली नदीमा आएको अप्रत्याशित तथा आकस्मिक बाढीबाट ठूलो भौतिक तथा मानवीय क्षति भएकोमा दुःख व्यक्त गर्दै सन्धिखर्क नगरपालिकाका कर्मचारीहरूले राहत तथा पुनर्स्थापनाका लागि रकम दिने निर्णय गरेका हुन्। प्रमुख प्रशासकीय अधिकृत प्रमोद खनालको अध्यक्षतामा बसेको बैठकले विनाशकारी बाढीबाट प्रभावित नागरिकको उद्धार, राहत तथा पुनर्स्थापनाको कार्यमा ऐक्यबद्धता जनाउँदै यो निर्णय गरेको जनाइएको छ। कर्मचारीको एक हप्ताको तलब बराबरको रकम विपद राहत कोषमा जम्मा गर्ने निर्णय गरिएको प्रमुख प्रशासकीय अधिकृत खनालले जानकारी दिनुभयो। नगरपालिकाको प्रशासकीय कार्यालय, वडा कार्यालय तथा स्वास्थ्य संस्था लगायत मातहतका कार्यालयमा कार्यरत 168 जना कर्मचारीहरूबाट उक्त रकम सङ्कलन गरी सहयोग गर्ने निर्णय गरिएको नगरपालिकाका IT प्रमुख विशाल महतले बताउनुभयो। 168 कर्मचारीले एक हप्ताको तलब बराबरको रकम सहयोग गर्दा झन्डै 15 लाख रुपैयाँ सहयोग हुने भएको जनाइएको छ। नगरपालिकाले भोटेकोशी र त्रिशुली नदीमा आएको बाढीबाट भएको ठूलो भौतिक तथा मानवीय क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली तथा शोकसन्तप्त परिवारजनमा समवेदना प्रकट गरेको छ। साथै बाढीका कारण घरबारविहीन, प्रभावित तथा घाइते भएका नागरिकको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्बन्धित निकायबाट तत्काल प्रभावकारी राहत, उद्धार तथा पुनर्स्थापनाको कार्य अगाडि बढाउन आग्रह गरेको जनाइएको छ। प्रधानमन्त्री बालेन शाहलाई सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने धम्की दिने युवा पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापाको भद्रपुर 9 घर भई किर्तिपुर बस्दै आएका 23 वर्षीय पुष्कर दाहाल रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धानको कार्यालयको टोलीले पक्राउ गरेको हो। किर्तिपुर नयाँ बजारबाट पक्राउ परेका उनलाई थप अनुसन्धान तथा कारवाहीका लागि साइबर ब्युरो भोटाहिटी पठाइएको छ। उनले इन्स्टाग्राममा स्टाटस लेख्दै प्रधानमन्त्री शाहलाई भदौ 23मा सिद्ध्याइदिने भनेर लेखेर प्रहरीलाई ट्याग गरेका थिए। उनले प्रहरीलाई समेत गाली गरेका थिए। उनी कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीमा आबद्ध रहेको प्रहरी स्रोतले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघले तिब्बतबाट आएको भोटेकोशी नदीको भीषण बाढीका कारण रसुवा, नुवाकोट, धादिङ लगायत तटीय क्षेत्रमा पुगेको ठूलो क्षतिप्रति गहिरो चिन्ता व्यक्त गरेको छ। बाढीको सघन असर मुगलिन हुँदै चितवनसम्म पर्ने भन्दै त्रिशुली नदीसँग जोडिएका सबै तटीय क्षेत्रहरू उच्च जोखिममा रहेकाले तत्काल सतर्कता अपनाउन महासंघले आग्रह गरेको छ। सरकारी निकायबाट पृथ्वी राजमार्गसहित त्यस करिडोरका सडकमा आवागमन रोक्न आग्रह गरिएको अवस्थामा महासंघले तटीय तथा प्रभावित क्षेत्रका सम्पूर्ण उद्योगी, व्यवसायी, सर्वसाधारण तथा यात्रीलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। विपदको यस कठिन घडीमा महासंघ मातहत सम्पूर्ण जिल्ला नगर उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घ तथा सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई स्थानीय प्रशासन, सुरक्षा निकायसँग आवश्यक समन्वय गरी तत्काल उद्धार, राहत र सुरक्षा व्यवस्थापनमा सक्रिय रूपमा संलग्न हुन अपिल समेत गरेको छ। यस विपदबाट भएको क्षतिको आधिकारिक विवरण आउन बाँकी नै भए तापनि प्रारम्भिक रिपोर्टमा धेरै ठूलो क्षतिको अनुमान गरिएको महासंघले जनाएको छ। महासंघले यस विपदको यस अकल्पनीय घडीमा दुःख व्यक्त गर्दै यस विपदमा क्षति बेहोर्न पुगेका सर्वसाधारण, तीर्थयात्री, जनसमुदाय, उद्योगी व्यवसायी सबैको साथ रहँदै विपद व्यवस्थापनमा सबैले यथाशीघ्र कार्य गर्न अनुरोध गरेको छ। साथै महासंघले आफ्नो तर्फबाट सहयोग गर्न प्रतिबद्ध रहेको समेत जनाएको छ। विनाशकारी विपदबाट सर्वसाधारणका घर, उद्योगी व्यवसायीका पसल, सवारी साधन, पुल, जलविद्युत गृहका अतिरिक्त धेरै ठूलो क्षति पुगेकोमा चिन्ता व्यक्त गर्दै महासंघले भविष्यमा गर्नुपर्ने पुनर्स्थापनाको कार्यमा पनि तत्पर रहने जनाएको छ। मुलुकको शोधनान्तर स्थिति 10.25 खर्बले बचतमा देखिएको छ। गत आर्थिक वर्ष रेमिटेन्स प्रवाहमा उच्च सुधार आए पनि शोधनान्तर बचत 10.25 खर्ब पुगेको हो। गत आर्थिक वर्ष रेमिटेन्स प्रवाह 37.1% बढेर 23 खर्ब 26 अर्ब पुगेको छ। त्यसैगरी सोही अवधिमा निर्यात 13.8% वृद्धि भई 3 खर्ब 15 अर्ब 29 करोड पुगेको छ। गत आर्थिक वर्षमा कुल वस्तु आयात 16.2% वृद्धि भई 20 खर्ब 96 अर्ब 38 करोड पुगेको छ। त्यस्तै आयात बढे पनि रेमिटेन्समा आएको सुधारले शोधनान्तर बचतमा महत्त्वपूर्ण योगदान गरेको राष्ट्र बैंकले जनाएको छ। देशमा भित्रिएको र बाहिरिएको रकमको अन्तर शोधनान्तर हो। बाहिरिने भन्दा भित्रिने रकम बढी भए शोधनान्तर बचत हुन्छ। त्यसै गरी भित्रने भन्दा बाहिरिने धेरै भए शोधनान्तर स्थिति घाटामा हुन्छ। गत आर्थिक वर्ष 2082-83 मा शोधनान्तर स्थिति 10 खर्ब 27 अर्ब 4 करोडले बचतमा छ। अघिल्लो आर्थिक वर्ष 5 खर्ब 94 अर्ब 54 करोडले बचतमा थियो। अमेरिकी डलरमा अघिल्लो वर्ष 4 अर्ब 37 करोडले बचतमा रहेको शोधनान्तर स्थिति गत आर्थिक वर्षमा 7 खर्ब 5 करोडले बचतमा छ। गत चालु आर्थिक वर्षको खातामा 9 खर्ब 23 अर्ब 56 करोडले बचतमा छ। अघिल्लो आर्थिक वर्षमा 4 खर्ब 9 अर्ब 84 करोडले बचतमा थियो। त्यसैगरी गत आर्थिक वर्षमा खुद पुँजीगत ट्रान्सफर 18 अर्ब 50 करोड छ। अघिल्लो वर्ष यस्तो ट्रान्सफर 9 अर्ब 84 करोड रहेको थियो। यस्तै समीक्षा वर्षमा 28 अर्ब 49 करोड वैदेशिक प्रत्यक्ष लगानी इक्विटी मात्र भित्रिएको छ। अघिल्लो वर्ष यस्तो प्रत्यक्ष वैदेशिक लगानी इक्विटी मात्र 12 अर्ब 2 करोड रहेको थियो। कुशल भुर्तेलको अलराउन्ड प्रदर्शन मद्दतमा अस्ट्रेलियाको नर्थर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजमा नेपालले लगातार दोस्रो जित हासिल गरेको छ। बुधबार भएको खेलमा नेपालले एसिसी कोमेट्सलाई 4 विकेटले पराजित गरेको। एसिटीले दिएको 141 रनको लक्ष्य नेपालले 4 बल बाँकी छँदा 5 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि कप्तान कुशल भुर्तेलले सर्वाधिक 61 रन बनाए। पवन सराफ 29 रनमा अभिजित रहे। मयन यादवले 21 रन बनाए। एसिटीका लागि ज्याक कहले 3 विकेट लिए भने जित मेहताले 2 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको एसिटीले 20 ओभरमा 9 विकेट गुमाएर 140 रन बनाएको थियो। एसिटीका लागि डायलान हन्टरले 44 रन बनाए। अंश तिवारी र निस ब्रोएसले समान 19 रन बनाए। नेपालका लागि कुशल भुर्तेलले 2 ओभरमा 9 रन दिएर 3 विकेट लिए। युवराज खत्रीले 2 विकेट लिँदा सुरुवाती 2 खेल हारे पनि नेपालले होबार्ट हरिकेन्स एकाडेमीलाई हराएको थियो। अब भने अर्को खेलमा आज किङ्समेनसँग खेल्ने जनाइएको छ। नेपाल ओलम्पिक कमिटी एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठले पाकिस्तानमा 14औं दक्षिण एसियाली खेलकुद साग निर्धारित समयमै हुनेबारे आशंका नगर्न आग्रह गर्नुभएको छ। पाकिस्तानको इस्लामाबादमा बसेको दक्षिण एसियाली ओलम्पिक काउन्सिलको कार्यकारी समितिको बैठकले 14औं साग आगामी चैतको 20 देखि 28 गतेसम्म गर्ने निर्णय गरेको थियो। तर छिमेकी राष्ट्र भारत र पाकिस्तान बीचको राजनीतिक द्वन्द्वका कारणले गर्दाखेरि 14औं साग नहुने चर्चा चलिरहेको छ। भारत र पाकिस्तान दुवैले एकअर्काको मैदानमा विश्वकप जस्ता प्रतियोगिता समेत खेलेका छैनन्। यस्तो स्थितिमा भारत पाकिस्तानमा नजाने भएकाले 14औं साग नहुने शङ्का उत्पन्न हुनु स्वाभाविक हो। यद्यपि नेपाल ओलम्पिक कमिटी एनओसीले पत्रकार सम्मेलनको आयोजना गरेर 14औं साग आयोजनाबारे कुनै शङ्का नमान्न आग्रह गरेको छ। एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठले पाकिस्तान सरकारको तत्परता र सुविधा सम्पन्न पूर्वाधार रहेकाले निर्धारित समयमै साग हुने बताउनु भएको छ। उक्त 14औं सागमा भारतमा पनि सहभागी हुने उहाँको विश्वास छ। पाकिस्तान सरकारको संलग्नता, तयारी र सक्रियताका कारण 14औं साग अबको निर्धारित समयमा हुनेमा प्रश्न गर्नुपर्ने अवस्था नरहेको एनओसी अध्यक्ष श्रेष्ठको दावी छ। सुरक्षाको हिसाबले पनि पाकिस्तान सरकारले विशेष ध्यान दिइरहेको उहाँले बताउनुभयो। गत बैठकले 28 खेल निर्धारण गरेको थियो। उक्त खेल सङ्ख्यामा थपघट नहुने उहाँले प्रश्न पार्नुभयो। सँगै अहिले आफूहरूले दिएको खेलाडी सङ्ख्या प्रारम्भिक रहेको र अब सरकारी पक्षसँग सहकार्य गरेर मात्र निर्धारण गर्ने उहाँले बताउनुभयो। उक्त बोर्ड बैठकबाट सानो देशले पनि साग आयोजना गर्न सक्ने छलफल भएको र सागको सचिवालय नेपालमा राख्ने विषयमा निर्णय भएको एनओसीका अध्यक्ष श्रेष्ठले बताउनु भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका प्रमुख कार्यकारी अधिकृत सीईओ सञ्जोग गुप्ताले नेपाल अफगानिस्तान वा न्युजिल्यान्ड बन्न सक्ने विश्वास व्यक्त गर्नुभएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोयटर्ससँग कुराकानी गर्दै सीईओ गुप्ताले नेपाली क्रिकेट शीर्ष तहमा पुग्ने अर्को एसोसिएट सदस्य राष्ट्र बन्न सक्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल भोलिको अफगानिस्तान बन्न सक्छ अथवा भोलिको न्युजिल्यान्ड पनि बन्न सक्छ उहाँले भन्नुभएको छ। नेपालको प्रदर्शनको स्तरमा द्रुत गतिमा सुधार आइरहेको सीईओ गुप्ताले बताउनुभयो। नेपालले उत्कृष्ट खेलाडीहरूको यस्तो समूह विकास गरेको छ जसले आइसिसीका विभिन्न बाटो हुँदै निरन्तर माथि उठिरहेको छ। उहाँले भन्नुभयो, उनीहरू नेपाली खेलाडीले विश्व मञ्चमा आफूहरू योग्य भएको पनि प्रमाणित गरिरहेका छन्। आइसिसीले पछिल्ला 2 वर्षमा नेपालको क्रिकेट विकासका लागि करिब 50 लाख अमेरिकी डलर लगानी गरेको छ। यस्तै नेपालले अर्को वर्ष आयोजना हुने अन्डर-19 महिला विश्वकपको सह आयोजकको अधिकार पनि पाएको छ। नेपाललाई कुनै पनि खेलले चाहने सबैभन्दा ठुलो सम्पत्ति प्राप्त छ, ठुलो र अत्यन्त उत्साहित फ्यान बेस, गुप्ताले भन्नुभयो। आजका समर्थक नै भोलिका खेलाडी हुन् उहाँको भनाइ छ। सन् 2014मा पहिलोपटक टी20 विश्वकपमा छनौट हुनु नेपालका लागि निर्णायक मोड थियो। भारत, पाकिस्तान र श्रीलङ्का जस्ता क्रिकेटका शक्तिशाली राष्ट्रले घेरिएको क्षेत्रमा नेपालले लामो समय अरूलाई हेरेर बस्नु परेको थियो। सन् 2018मा एक दिवसीय अन्तर्राष्ट्रिय ODI मान्यता पाएपछि क्रिकेटको लोकप्रियता नेपालमा ह्वात्तै बढेको हो। पाकिस्तानको राजधानी इस्लामाबाद स्थित एक प्रमुख अस्पतालको प्रसुति वार्डमा आगलागी हुँदा कम्तीमा 14 जना शिशुको ज्यान गएको समाचार छ। Pakistan Institute of Medical Science पिम्सको स्त्रीरोग वार्डमा एयर कन्डिसनिङ सिस्टममा आएको खराबीका कारण आगलागी भएको स्थानीय प्रसारक जियो टिभीले जनाएको छ। उद्धार स्रोतका अनुसार सङ्घीय राजधानीमा अवस्थित उक्त अस्पतालको नर्सरीभित्र एयर कन्डिसनको कम्प्रेसर विस्फोट भएको थियो। अहिले आगो पूर्ण रूपमा निभाइसकिएको छ र टोलीहरूले घटनास्थलमा चिस्याउने कार्य गरिरहेका छन् भनी उद्धार अधिकारीहरूले उक्त सञ्चार माध्यमलाई बताएका छन्। यसअघि आगो नियन्त्रणमा लिन, बिरामीहरूलाई बाहिर निकाल्न र प्रभावित क्षेत्रलाई सुरक्षित गर्न आपतकालीन उद्धार टोलीहरू तत्काल अस्पताल पुगेका थिए। घटनामा अन्य कैयौँ बालबालिका घाइते भएको बताइए पनि अस्पताल प्रशासनले भने आत्महत्याका बारेमा अहिलेसम्म कुनै आधिकारिक प्रतिक्रिया दिएको छैन। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले बाढी पहिरोको समयमा कसरी सचेतना अपनाउने, कसरी स्वास्थ्यमा ख्याल गर्ने भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। तिब्बती मार्ग चीनको तिब्बत हुँदै रसुवा आएको बाढीले कारणले ठुलो जनधनको क्षति भएको छ। बाढी पहिरोले ठुलो क्षतिसँगै धेरै मानिसहरूको ज्यान समेत गएको छ। अत्याधिक मात्रामा धन जन क्षति गर्ने यस्तो प्रकोपले मानिसको स्वास्थ्यमा समेत प्रभाव पार्ने गर्छ। प्राकृतिक प्रकोपसँग आउन सक्ने महामारीले अर्को फेरि खतरा पनि पैदा गर्छ। लगातारको भारी वर्षा र पहिरोले मानिसहरूलाई आवतजावतमा असर पनि गर्छ। बाढीले बाटोहरू बिगारेको छ, पुलहरू भत्काएको छ। यस्ता प्राकृतिक प्रकोप जाँदा फेरि मानिसहरू आफू बसेको घरबाट बाहिर निस्कने अथवा घर कतिको बगाएको छ, बाहिर पालमा बस्ने, स्कुलमा बस्ने, एकै ठाउँमा धेरैजनाहरू बस्दाखेरि अर्को महामारी फैलने जोखिम पनि हुन्छ। भूस्खलन भई फोहोर मैलाहरू पानीमा बगेर मानवको स्वास्थ्यसम्म पुग्ने र विभिन्न सङ्क्रमित रोगहरू लाग्ने गर्छ। वीर अस्पतालमा कार्यरत कलेजो रोग विशेषज्ञ डाक्टर सुधांशु केसीले भन्नुभएको छ कि बाढी पहिरो आएको बेला धारा तथा कलको पानी सफा हुँदैन। यदि त्यसमा दिशा तथा ढल मिसिएको छ भने धेरै रोगहरू लाग्न सक्ने सम्भावना हुन्छ, जुन मानिसको शरीरमा सजिलै सङ्क्रमण भई महामारीको रूप लिन्छ र रोग फैलाउँदै कलेजोलाई नोक्सान गर्छ। विगतमा पनि बाढी प्रभावित क्षेत्रमा झाडापखाला जस्ता ब्याक्टेरिया सङ्क्रमण फैलिने गरेको थियो। करिब 4 वर्ष अघि बाँके, बर्दिया, सुर्खेतमा बाढी पीडितमा झाडापखालाको समस्या देखा परेको थियो। एक दशक अघि बाँकेमा बाढीपछि पीडितहरूमा फैलिएको औलोको प्रकोपले केहीको मृत्यु समेत भएको थियो। विश्व स्वास्थ्य सङ्गठनद्वारा गरिएको एक अध्ययनले बाढीको प्रकोपपछि पानी तथा खाना मार्फत सर्ने सङ्क्रामक रोगहरूको उच्च जोखिम हुने औँल्याएको छ। यस्तो समयमा पिउने पानीको स्रोतलाई बाढी र डुबानले दूषित बनाएका स्थानहरूमा शुद्ध पानी र पौष्टिक खानाको अभाव खड्किने गर्छ। बाढी र डुबानबाट बढी मात्रामा तराई क्षेत्र प्रभावित बन्ने गरेको छ र यसै पनि यो क्षेत्र महामारीका हिसाबले बढी संवेदनशील भएकोले प्रकोप लगत्तै सङ्क्रमण फैलन सक्ने जोखिम हुन सक्छ। तर अहिले खास गरी रसुवा, नुवाकोट, धादिङ लगायतका जिल्लाहरूमा पनि खास गरी यो बाढी आएर अत्यन्त दयनीय अवस्था बनेको छ। धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले गुमाउन पुगेका छौँ र विभिन्न रोगहरूको सङ्क्रमण बढ्न सक्ने चाहिँ जोखिम पनि बढेको छ। प्राकृतिक प्रकोपले निम्त्याउने रोगहरू धेरै हुन्छन्, तर विशेष गरी वान्ता र झाडा पखाला उग्र रूपमा देखिएको हुन्छ। चिकित्सक केसीका अनुसार झाडा पखाला तथा वान्ताका कारण डिहाइड्रेसन हुन्छ र पानीको मात्रा अझै बढाउनुपर्छ। तर यस समयमा स्वच्छ र सफा पानी नपाउँदा सङ्क्रमण झनै बल्झिने र अरू रोगहरू पनि लाग्ने गर्छ। यस्तै सङ्क्रमण बल्झिएसँगै हेपाटाइटिस ए र हेपाटाइटिस ई रोग लाग्ने प्रबल सम्भावना हुन्छ। दिशाबाट लाग्ने भएकाले यी रोगहरू बाढी पहिरोमा अत्याधिक सर्ने उहाँको भनाइ छ। हेपाटाइटिस ए र ई रोग सर्दा मानिसलाई जन्डिस देखिने, वाकवाकी लाग्ने, खाना मन नलाग्ने, पेट दुख्ने जस्ता लक्षणहरू देखा पर्छन्। जन्डिस देखिएका बेला खाना बार्ने चलन छ। उस्तै त बाढी पहिरोका समयमा खाना पर्याप्त मात्रामा नपाइने भएकाले खाना बार्दा झनै रोगले च्याप्ने सम्भावना हुन्छ। त्यस्तै गर्भवती महिलालाई यी दुवै रोग लागेको छ भने त्यो जोखिमपूर्ण हुने बताइन्छ। त्यसैले यो बाढी पहिरोको बेलामा एकदमै ध्यान दिनुपर्ने कुरा भनेको स्वच्छ सफा पिउने पानी र खानेकुरा हो। यदि पानी उमाल्न नसकेको खण्डमा क्लोरिन राख्ने सुझाव दिनुहुन्छ डाक्टर केसी। यति गर्न पनि सकिएन भने पानीलाई 5-6 घण्टा घाममा राख्ने, जसले गर्दा पानीमा उत्पन्न भएका सोडिस र कीटाणुहरू नाश हुने उहाँले बताउनुभयो। अरू सम्भव नभए पनि पानीलाई सफा कपडामा राखेर छान्ने, यसो गर्दा पनि धेरै सङ्क्रमित रोगहरूबाट बच्न सकिने डाक्टर केसीको भनाइ छ। शरीरमा हेपाटाइटिस ए र ई लागेको थाहा पाउन कम्तीमा पनि 2 देखि 3 हप्तासम्म कुर्नुपर्ने हुन्छ। यस्ता महामारी फैलाउन सक्ने रोगहरू छिट्टै नदेखिनाले विपदका बेला स्वास्थ्यमा अझै बढी चनाखो हुन र सावधानी अपनाउनु पर्नेमा डाक्टर केसीको जोड रहेको छ। दर्शक महानुभाव, समाचार पार्टी न्युज अन्तर्गत समाचार पार्टी हेल्थमा हामीले भर्खरै रसुवामा जुन बाढी गएको छ र त्यो बाढी पहिरोको समयमा कसरी स्वास्थ्यमा ध्यान दिने भनेर छोटो तर अत्यन्तै महत्त्वपूर्ण यो हेल्थ टिप्स प्रस्तुत गऱ्यौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? साँच्चै तपाईँलाई राम्रो छ हो त नि, समय सान्दर्भिक हेल्थ टिप्स हो नि यो त भन्ने लाग्छ भने कृपया आफ्नो फेसबुकमा तपाईँले सेयर गरिदिनु होला। तपाईँले एकजनाले सेयर गर्नुहुन्छ, अर्कोले सुन्नुहुन्छ, अर्कोले फेरि अन्त सेयर गर्नुहुन्छ। यसले गर्दा सही मान्छेसम्म यो भिडियो पुग्छ र उहाँहरूलाई यो स्वास्थ्यप्रति जानकारी गर्नु उहाँले लिन पाउनुहुनेछ र यो हाम्रो मेहनतका लागि यो हेल्थ टिप्समा एउटा लाइक पनि अवश्य गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजी लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।